दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। तपाईँ कुखुराको मासु खानुहुन्छ र आजभोलि तपाईँ मासु पसलमा किन्न जानुभएको छ भने सम्भवतः तपाईँलाई एकछिन कुखुराको मासुको भाउले बेहोस बनाउने सम्मको झट्का लागेको हुनुपर्दछ। 2 महिना अगाडि 200 देखि लिएर 250 रुपियाँसम्म प्रति केजी कुखुराका मासु खान पाइरहेका उपभोक्ताहरू अहिले 400 देखि 450 रुपियाँसम्म एक केजी कुखुराको मासुको दाम तिर्न बाध्य भइरहेका छन्। पैसा नहुनेहरू चाहना हुँदाहुँदै पनि महँगिएको कुखुराको मासुको भाउले अहिले मासु खानुबाट वञ्चित भएका छन्। एकातर्फ उपभोक्ताहरू महँगीको मारमा परेका छन् भने व्यवसायीहरू मालामाल हुने यो क्रम निरन्तर जारी रहेको छ। लगभग 2 महिना अगाडि हामी यही स्टुडियोबाट एउटा बहस गरेका थियौँ, किन मारियो 30 लाख कुखुराका चल्लाहरू, यसका विभिन्न आस्पेक्टहरूको बारेमा हामीले कुराकानी गरेका थियौँ। दाबी रहेको थियो कुखुरा उद्योग, पोल्ट्री उद्योग घाटामा गइरहेको कारणले गर्दा यसलाई ब्यालेन्स गर्नको लागि यस्तो काम गर्नुपर्ने आइलाग्यो। त्यतिखेर पनि हामीले सोध्यौँ, यो प्राइस भोलिको दिनमा बढेर गयो भने यसको जिम्मा कसले लिने? न सरकारवालासँग यो प्रश्नको उत्तर छ, न राज्यसँग छ। दिनहुँ उपभोक्ता ठगिँदैछ। बैठकहरू नभएको होइन, तर बैठकहरू अर्थहीन भएका छन्, रिजल्टहीन भएका छन्। राज्यको ध्यान पनि छैन, तर बीचमा रहेका बिचौलियाहरूले यसको मनज्ञ फाइदा लुटिरहेका छन्। आज पनि प्रश्न गरौँ जनताको तर्फबाट, उपभोक्ताको तर्फबाट, सरोकारवालाहरूको तर्फबाट, किन कुखुराको मासुको भाउ आकाशियो? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल पोल्ट्री महासङ्घका प्रथम उपाध्यक्ष नारायण हरि खत्रीजी र त्यसै गरी हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
नारायण सरबाट सुरु गरेँ। अहिलेको बजारमा जे अवस्था छ कुखुराको मासुको, यो निरन्तरको प्रक्रिया हो, सामान्य अवस्था हो वा यो आताताईको अवस्था हो?
त्यस्तो सामान्य पनि होइन, आतताई पनि होइन, योलाई चाहिँ यो समयअनुसारकै ऊ भन्नुपर्छ। जुन तपाईँले भन्नुभयो अघि 30 लाख चल्ला मार्यौँ भन्नुभयो, चल्ला मारेको होइन, चल्ला निकाल्ने अन्डा नष्ट गरेको हो। त्यो बेलामा चल्ला उत्पादनभन्दा उत्पादन बढी भयो, खपत कम भयो। जहिले पनि हप्तैपछि चाहिँ निस्किएको चल्लाको 50% चाहिँ मार्नै पर्ने थियो। यसरी अघोषित रूपमा हामीले मारिरहेका नै थियौँ। अब यो चाहिँ लामो विगत 13-14 महिनादेखि नै यो प्रक्रिया चाहिँ चलिरहेको थियो। निकाल्ने आदि बिक्री हुने, त्यही पनि लागत मूल्य पर्छ एउटाको चल्लाको, ब्रोइलर चल्लाको 55 रुपियाँ, बजारमा 10 रुपियाँ, 15 रुपियाँ, बढीमा 25 रुपियाँ, 30 रुपियाँसम्म बेच्यौँ। आदि पनि नउठ्ने। विगत झन्डै 13-14 महिना भनौँ, पोहोर मङ्सिरदेखिको कुरा हो, जुन बेला हेटौँडामा बर्ड फ्लू भएको थियो भनौँ न। अब त्यसो भएपछि बिचमा चाहिँ एक हप्ता 10 दिनको चाहिँ अन्डा चाहिँ चल्ला निकाल्ने अन्डा हामीले नष्ट गरेका हौँ, तर उत्पादनभन्दा बढी भएको। तर हामी ह्याचरीवालाहरूको त्यो बेलामा के उनीहरूको चाहिँ के अन्दाज गरेका थिए भने एक हप्ता ननिकालेपछि पछि त्योभन्दा पछि निस्किएका चल्लाहरू चाहिँ किसानको खोरमा जान्छ र त्यो 10 दिन खाली भए पनि त्यसले पछाडिको चल्ला तान्दाखेरि ब्यालेन्स मिल्छ भन्ने आँकडा थियो। त्यो बेलामा बजारमा हुर्किरहेको कुखुरा चाहिँ अब 40 दिनमा बेच्नुपर्ने कुखुरा 50-55 दिनसम्म किसान खोरमा रहिरहेको थियो। एउटा कुखुरा चाहिँ 3 किलो 3.5 किलो भएको थियो, जबकि 2 केजीभन्दा माथिको कुखुरा त्यति खानको लागि योग्य हुँदैन। अनि पछाडिको फेरि ब्रोइलर चाहिँ अब 35-36 दिनपछि खान तयार हुन्छ कि। अब अहिले बजारमा चाहिँ 50 दिनको कुखुरा रहेको, पछि चाहिँ अब 35 दिनबाट खान सुरु गर्दा हुने भएको हुनाले बिचको ब्यालेन्स चाहिँ मिल्छ। अगाडिको 25मा जाने, पछाडिको अलिक तान्दाखेरि त्यो 10 दिनको चाहिँ मिल्छ भन्ने हिसाबले ह्याचरीवालाले त्यो गरे हो।
तपाईँहरूलाई फाइदा चाहिएको थियो, नाफा कमाउनको लागि त्यतिखेर तपाईँहरूले आफ्नो सोच अनुसार गर्नुभयो। तपाईँहरूको उद्देश्य नाफा कमाउने थियो, अहिले नाफा भएको छ, तपाईँहरू दङ्ग।
होइन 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 अनन्तजी, तपाईँले अब राम्रो गर्ने होइन, तपाईँको पनि यो ठिक होइन। अहिले पनि ह्याचरीवालाको भनिहालेँ नि, एउटा चल्ला उत्पादन गर्दाखेरि नर्मल स्थितिमा 55 रुपियाँ पर्छ, हामीले अहिले प्रति गोटा 60 रुपियाँ बेचिरहेको छौँ भनौँ न। जबकि 2 हप्ता अगाडि हामीले 20-25मा पनि बेच्न सकेका थिएनौँ, आदि चल्ला हामी फालेकै थियौँ। यो विगत 12-13 महिनादेखि भइरहेको छ। घाटा चाहिँ असह्य भइसकेको थियो, घाटा सहन सक्ने स्थिति नै थिएन।
तर एउटा कुरो नि सर, म माधवजीसँग जानुभन्दा अगाडि प्राइस बढाउने पनि एउटा रेसियो हुन्छ, प्राइस बढाउने पनि एउटा मेकानिजम हुन्छ।
अब हजुर,
तपाईँहरू घाटै खाएर बिजनेस गर्नु पक्कै पनि राज्यले पनि भन्दैन र उपभोक्ताले पनि त्यस्तो चाहिँ सोच राखेर चाहिँ तपाईँहरूलाई मारमा पारेको होइन। तर यो कस्तो रेसियो, कुन रेसियोमा हो बताइदिनुहोस् न। आजभन्दा 2 महिना अगाडि हामीले 200देखि लिएर 250 रुपियाँसम्मको कुखुराको मासु खान पाएका थियौँ। आजको मितिमा चाहिँ 400देखि 450, यो कति प्रतिशत बढाउन पाइने, कति प्रतिशत बढाउन नपाउने, बढाउने मेकानिजम के हो, वा तपाईँहरूको चाहिँ स्वेच्छाले जतिखेर जे गर्न मन लाग्यो त्यही गर्न पाइन्छ?
अब जुन तपाईँले यो अब स्थिति आयो भन्नुभयो त्यो चाहिँ यो चल्ला मारेको स्थिति मात्रै होइन। अब तपाईँले पहिलेबाट हेर्नुपर्ने के छ भने किसानको कस्ट प्राइस कति हो त? तपाईँले अस्ति 2 महिना अगाडि 200 250 खान पाएँ भन्नु त्यो किसानको आँसु हो कि? जबकि किसानको चाहिँ 300 रुपियाँभन्दा कममा कस्ट प्राइसै उठ्दैन। 300 रुपियाँ त उसको सामानै पर्छ कस्ट प्राइस।
ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, एकछिनको लागि म माने तपाईँको त्यो तर्क यदि सही हो भने तपाईँको तर्कसँग म सहमत भएँ कि तपाईँहरूको 200देखि 250सम्ममा तपाईँहरूको चाहिँ कस्टिङ पनि उठेन। 300सम्म त तपाईँहरूले आफै दाबी गर्नुभएको थियो, 300सम्म न्यूनतम भयो भने हामी चाहिँ बाँच्न सक्छौँ, किसानहरू बाँच्न सक्छन् भन्दै हुनुहुन्थ्यो। यो 300को छेउछाउमा त छँदै छैन सर, 350सम्म पनि होइन, 450को कुरा गर्दैछु म।
होइन, त्यो होइन, मैले बुझेअनुसार चाहिँ अहिले बजार
कुखुराको मासु अनि चाहिँ खसीको मासुमा त केही भिन्नता होला नि सर, हाराहारीमा पुर्याउनु भयो त।
अब त त्यो पनि होइन, खसीको मासु अब बजारमा मैले सुनेअनुसार चाहिँ 1200-1300 रुपियाँ प्रति किलो छ भन्ने बुझिएको छ। अब 300 रुपियाँ उनीहरूको कस्ट प्राइस पर्छ। विगत लामो समयदेखि उनीहरू घाटामा परिरहेको छ भनौँ न। अब घाटा पूर्ति कसरी गर्ने त? फेरि यो सिजन कस्तो छ भनेदेखि अब किसानले सधैँभरि चाहिँ अब लागत मूल्यभन्दा कममा खुवाउनु पर्ने त होइन नि। जुन 200 250 भन्नु त्यो त डम्पिङ गरे हो कि। बजारमा चाहिँ पत्रिका विज्ञापन गरी गरी सस्तो छ खाऊ, अहिले बजारमा चाहिँ तरकारीभन्दा पनि सस्तो छ खाऊ भनेर विज्ञापन गरे हो कि, त्यो डम्पिङ गरे हो कि, घाटा सहेरै के। यो अब कुखुराको मासु भने हुर्किरहेको कुखुरा चाहिँ
डम्पिङ गरेर 15 करोड त तपाईँहरूले आफैले नष्ट गर्नुभयो नि त सर।
हो त्यो त विगत 12-13 महिनादेखि परिरहेको छौँ
तपाईँले आफैले आफ्नै पैसामा आगो लगाउनुमा यसमा चाहिँ उपभोक्ताको दोष हुन्छ र राज्यको दोष हुन्छ र सर?
होइन। जाना जान चाहिँ फाइदा गर्नलाई किन गरिन्थ्यो लस, आफ्नो खुट्टा आफैले बन्चरो किन हालिन्थ्यो?
यही त आज हिजो 15 करोड लस गर्नुभयो, अहिले चाहिँ 15 या 45 करोड चाहिँ कसरी ल्याउने भन्ने योजना त यो रहेछ।
त्यो त असही भएर सहन नसकेर हो। अब कुरा बुझ्नु न, मैले भन्दैछु जब कि 300 रुपियाँमा किसानको कस्ट प्राइसै पर्छ भने अहिले तपाईँ 450 होइन, बजारमा अब कुखुरा बिक्री व्यवसाय सङ्घले चाहिँ बेचेर राखेको रेट चाहिँ 390 हो, त्यही पनि भोलिदेखि 375 हुँदैछ, मैले बुझेको छु भर्खर। भोलि 375 हुन्छ, 390 हुँदैछ। अब त्यहाँ बजारमा अब सानो टोलतिरको अब दुई चारवटा बेच्ने मान्छेले 10 रुपियाँ थपेर बेच्ने भने भिन्नै कुरा, तर 200 के 440-50 चाहिँ हुनु हुँदैन, यो चाहिँ बढी नै हो। अब 390 रुपियाँ उनीहरूले राखेको बेला अब 400
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् तपाईँ, म यो एउटा उपभोक्ता पनि भएको हुनाले तपाईँहरूले चाहिँ मार्केटमा जसरी प्राइस बढाउनु भयो र भोलिका दिनमा उपभोक्ताहरूले चाहिँ हामी चाहिँ खसीको के अरे अहिले चाहिँ कुखुराको मासु नै खान्न भन्न थाल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन
तपाईँहरू जे गर्दा पनि हो भने उपभोक्ताले चाहिँ भोलिको दिनमा यो मासु बहिष्कार भन्यो भने तपाईँहरू कहाँबाट पूर्ति गर्नुहुन्छ?
होइन, अहिलेसम्म सबभन्दा मासु के को भन्नुहोस् त अहिलेसम्म? जबकि खसी अब चाहिँ घाँस खाएर पाल्ने खसी चाहिँ अब केजीको 1200-1300 पर्छ। अब दाना कति महँगो छ अहिले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ अब दाना बनाउने मुख्य कच्चा पदार्थ मकै भटमासको चाहिँ मूल्य वृद्धि भइरहेको छ अन्तर्राष्ट्रिय स्तरमै। त्यसमा विगत हाम्रो यो अहिलेको
होइन सर, तपाईँले भनेको कुरा ठिक छ।
यसमा यस्तो छ, अब यस्तो छ हेर्नुहोस् है,
प्लिज माधवजी तपाईँ एड गर्नुहोस् न, यो कसरी चाहिँ बढ्यो क्या? तपाईँ नै अस्तिको कार्यक्रममा मात्रै तपाईँ हुनुहुन्थ्यो।
अब यस्तो छ हेर्नुहोस्, अब समस्या के हो भनेर भने अब नेपाल कुखुरा व्यवसायी सङ्घलाई मासुको मूल्य तोक्ने अधिकार कसले दियो? एक नम्बरमा नेपालको प्रचलित नियम र कानुनले कुनै पनि सङ्घलाई चिन्दैन, उसले मासुको मूल्य तोक्न पाउँदैन। एक नम्बरमा मैले त मङ्सिरको 28 गते जब उहाँहरूले 8 गतेसम्म आन्दोलन घोषणा गरिसकेको अवस्थामा बजारमा तयारी अवस्थामा निस्किन लागेका चल्ला अन्डा नष्ट गर्दै गर्दा यो ह्याचरी उद्योग सङ्घको नाममा कार्टेलिङ भयो। नेपालको संविधान उपभोक्ता संरक्षण ऐन 2075ले पूर्ण रूपमा कार्टेलिङलाई चाहिँ निषेध गरेको छ। दुई या दुईभन्दा बढी व्यक्ति या समूह मिलेर माग र आपूर्तिमा अवरोध गर्न पाइँदैन, माग र आपूर्तिमा कुनै पनि किसिमको चाहिँ आलो पालो कार्टेलिङ गर्न पाइँदैन। यो कार्टेलिङ भयो, यसले भोलि भयावह स्थिति आउँछ भन्दै गर्दाखेरि पनि सरकारको नियमन गर्ने निकायले कारवाही नगर्दाखेरि आजको अवस्था आएको। अहिले उहाँ भन्दै हुनुहुन्छ चाहे पोल्ट्री व्यवसायी महासङ्घबाट होस्, ह्याचरी उद्योग सङ्घबाट होस्, अन्तर्राष्ट्रिय बजारमा दानाको मूल्य या कुनै मूल्य बढ्यो भने त्यो तुरुन्तै बढाइहाल्नु भएको छ। अहिले अन्तर्राष्ट्रिय बजार मन्दी आउँदै गर्दा अहिले दानाका लागि चाहिने कच्चा पदार्थको मूल्य घटेको छ, दानाको मूल्य घटिरहेको छैन। आजै अहिले यो कार्यक्रममा आउनुभन्दा अगाडि पनि धेरै किसानले 2 3 4 5 जना किसानले मलाई फोन गरेर के भन्दै हुनुहुन्छ उनीहरू भने 35 देखि 45 रुपियाँसम्म भएको चल्लाको मूल्य यो बेलामा उहाँले ठ्याक्कै डबल पुगिसक्यो, चल्लाको दाना चल्लाको मूल्य बढिसक्यो, 80 रुपियाँ पुगिसकेको छ। पूर्ण रूपमा कार्टेलिङ भएको छ, पूर्ण रूपमा बजार अहिले ह्याचरी उद्योग सङ्घ र पोल्ट्री महासङ्घको चाहिँ नियन्त्रणमा छ। खै राज्य, खै चाहिँ यो देशमा कानुनी
अहिले बजारमा चाहिँ डिमान्ड बढी भएर, आवश्यकता बढी भएर चाहिँ त्यसको चाहिँ भाउ चाहिँ बढेको हो।
यस्तो भयो के भयो भनेर भने उहाँ त्यो जब जुन दिन ह्याच होलिडेको नाममा चल्ला उत्पादन गर्ने कार्य रोकियो नि, त्यो नै पूर्ण रूपमा गैर कानुनी भयो। चाहे पशु विभाग होस्, चाहे वाणिज्य आपूर्ति उपसंरक्षण विभाग होस्, सम्बन्धित जिल्ला प्रशासन कार्यालय होस्, गृह मन्त्रालय होस्, कृषि विकास कृषि पशुपन्छी मन्त्रालय, यी नियामक गर्ने निकायहरूकोले कुनै किसिमको कारवाही नगर्दा पनि यो अवस्था सिर्जना भएको हो। अहिले के छ भनेर भने मागे अनुसारको चल्ला अहिले छैन। अहिले जस्तो उहाँले भन्दै हुनुहुन्छ ब्यालेन्स गर्नको निमित्त आवश्यकताभन्दा बढी उत्पादन भयो, अघोषित रूपमा मारिरहेका थियौँ, त्यो बेला चाहिँ हामीले घोषित रूपमा नै उत्पादन गरेनौँ, नष्ट गऱ्यौँ भन्ने कुरा आउँदै गर्दा अहिले के भयो त ठ्याक्कै माग र आपूर्तिमा असन्तुलन भयो। मागे अनुसारको चल्ला नपाइने, चल्ला उत्पादन भएको चल्लाहरूको किसानको घरमा कुखुरा नआउने, बजारमा के छ त भनेर भने अनि माग र आपूर्ति तालमेल नमिल्ने बित्तिकै माग बढी भयो, आपूर्ति कम भयो, अनि अस्वाभाविक मूल्य वृद्धि हुँदै गएको छ। अहिले उहाँ के भन्दै हुनुहुन्छ भनेर भने होइन केही खुची बचेका पसलेहरूले बढायो होला भन्दै हुनुहुन्छ। त्यो भनेर पन्छिन पाइँदैन नि त। त्यहीमाथि 390 सङ्घले के आधारमा तोकिरहेको छ र भोलि के आधारमा उसले 75 गर्दैछ, के आधारमा उसले 15 रुपियाँ 20 रुपियाँ चाहिँ कुखुराको मासुको मूल्य घटाउँदैछ भनेपछि एक नम्बर त्यो त्यहाँ गल्ती भइसकेको छ। सङ्घले कुनै पनि हालतमा मूल्य तोक्न पाउँदैन, तोक्ने बजारले हो। बजार हामी खुल्ला, केही समस्या पऱ्यो भने चाहिँ खुल्ला अर्थनीतिका खुल्ला अर्थव्यवस्थाका हिमायती भन्ने र अनि सङ्घले मूल्य तोक्दै हिँड्ने अनि सङ्घलाई कारवाही नगर्ने सरकारले हो। यस्तो किसिमको गलत काम गर्दै गर्दा विधिको शासनको एउटा धज्जी उडाउँदै गर्दा र कानुन राज्यको अनुभूति नहुँदा वस्तु र सेवा क्षेत्रमा यो समस्या देखियो। त्यस कारणले म त अहिले पनि आग्रह गर्न चाहन्छु, हिजोको दिनमा चल्ला उत्पादन कार्यमा अवरोध गर्ने, अन्डा उत्पादन कार्यमा अवरोध गर्ने, चाहे पोल्ट्री व्यवसाय महासङ्घ होस्, चाहे ह्याचरी उद्योग सङ्घ होस्, जो यो कार्यमा संलग्न थिए उनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही नगरेसम्म कानुनी राज्यको अनुभूति हुँदैन, किनकि यो नजिर गलत बस्छ, यो भोलिको दिनमा गलत बस्छ। मैले यही टेलिभिजनमा भनेको थिएँ कि यदि किसानका समस्याहरू, किसानले पेसा व्यवसायबाट पलायन हुन सक्ने अवस्थामा राज्यले त अरबौँ रुपियाँको लगानीका कुरा सेक्योर गर्नेदेखि लिएर आयातलाई प्रतिबन्ध गर्नेदेखि लिएर आत्मनिर्भर गर्ने कुरा राज्यले सहयोग गरेको छैन र गरिरहेको छ नि त। त्यस कारणले हिजोको दिनमा त्यसलाई एउटा तगारो बनाएर अहिले के भयो त 200 देखि 240 पाउने 2 महिना अगाडि पनि नभनौँ, 2 महिना भएको छैन, 1.5 महिनाको अवधिमा डबल भनौँ न, दोब्बरभन्दा बढी मूल्य बढ्यो। अब यो बेलामा किसानको मूल्य उठेको छ कि छैन, किसानले त्यो न्यायोचित मूल्य प्राप्त गर्न सकेको छैन, छ कि छैन, कसले गर्ने नियमन को छ त, कसले गरेको छ? किसानहरू सन्तुष्ट हो त? अब यो मूल्य किसान बाँच्न सक्छन्, बाँचेको अवस्था छ भनेपछि यी विषयमा चाहिँ
ओके, वेल well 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 Khatri sir, अब अहिले त किसान खुसी छ, तपाईँहरू खुसी हुनुहुन्छ, व्यवसायीहरू सबै खुसी छन्।
ए यो 2 हप्ता मात्रै भयो हेर्नुहोस्, विगत 13-14 महिनादेखि घाटा परिरहेको 2 हप्ता भयो। यो त्यति ठुलो ठुलो पहाडै खसे जस्तो चाहिँ होइन हेर्नुहोस्। जब कि 300 रुपियाँ कस्ट प्राइस पर्छ भने 375 80 90 भएको यो ठुलो कुरा होइन कि, त्यत्रो लस चाहिँ खाइरहेछ। 200 250मा खाँदा चाहिँ खुसी हुने उपभोक्ता, अनि जब चाहिँ परल मूल्यभन्दा 20-30 रुपियाँ मगाउँदाखेरि अनि टाउको दुख्न पर्ने, यत्रो हुँयामा हुनु पनि पत्रकार उपभोक्ता मन पर्नुहोस्।
अनि उपभोक्ता
अहिले यो सिजन भने त्यो चल्ला मारेर मात्रै पनि होइन कि, अहिले सिजनमा जाडो छ, हामी चाहिँ राति सुत्नु पऱ्यो भने अस्ति चिसोमा त दुईवटा सिरक खप्टेर सुत्थ्यौँ। अब बिचरा त्यो टहरोमा जस्ता मुनिको चल्ला कसै हुर्काउनु कति गाह्रो हुन्छ, 50% मरेको छ, वेट राम्रो आउँदैन। गर्मी सिजनमा 40 दिनमा चाहिँ 2.5 किलो 3 किलो हुन्छ भने अहिले 40 दिनमा 1.5 किलो हुन्छ। जब तपाईँको कुखुरा उत्पादनको लागतै बढ्छ, मोर्टालिटी बढी छ। यो सिजनै त्यस्तो हो कि, एउटा कुरा मात्रै होइन कि तपाईँहरू उहाँ भन्नु 200 240 50मा कि कस्ट प्राइसभन्दा पाउनु परेन उनीहरूले, त्यो हिसाब गरेर हुन्छ। त्यो डम्पिङ गरेर एकदम त्यो बजार खाली गर्नलाई चाहिँ त्यो गरेर त्यसलाई भाउ मान्ने। हेर्नु न, उपभोक्ता कि उपभोक्ता र पशु सेवा विभागले कस्ट प्राइस हजुर
दुईटा कुरा भयो सर, ठिक छ सर, दुईटै कुरो भयो उहाँको तर्कबाट, दुईटा कुरा भयो। एक त बजारमा चाहिँ डिमान्ड अनुसारको सप्लाई गर्न सक्नु भएको छैन, यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा चाहिँ प्राइस हाइक भयो। दुइटै एङ्गलबाट हेर्दा त उपभोक्ता त दुईतिरैबाट चेपिए नि सर।
ए किसानले चल्लै नपाल वर्षौँ उसले घाटा परेपछि कसले पाल्छ भने, घाटा पर्ने कसरी व्यवसाय गर्छ? दुःख पनि गर्नु, कुखुराको सुली खोजेर सारा दुःख गर्नु अनि घाटा पनि पर्ने, यो पनि व्यवसाय हुन्छ त। अनि 20-30 रुपियाँ बढी नाफा भयो भने त्यस्तो टाउको दुखाइ सबै उपभोक्ता मिडिया सबैको। तपाईँ भन्नु न, अब आज चाहिँ
होइन सर, एउटा कुरा
यो टाउको दुखाइ
अस्तिसम्म 200
उहाँको प्रश्नको उत्तर
सुन्नुहोस् न, यो टाउको दुखाइ
पढ्नु पढ्नु पढ्नु
उत्तर चाहिँ के छ भने, एकैछिन है, एकैछिन जस्तै नारायण सर,
सुन्नुहोस्, कुरै जोडेँ मैले
हजुर,
उहाँको प्रश्नको उत्तर के हो भने बजारको मूल्य, तपाईँहरूको सामानको मूल्य चाहिँ तपाईँहरूको मूल्य आफै तोक्ने हो वा बजारले निर्धारण गर्ने?
त्यो बजार उत्पादन र चाहिँ उसले माग र आपूर्तिले गर्ने हो। अस्ति चाहिँ अब धेरै उत्पादन भयो गएन, अब जति सस्तो पनि बेच्नु पऱ्यो, अब ठिकै छ भने 20-30 रुपियाँ नाफा राखेर बेचेको छन्। त्यति ठुलो
नाजाको के अरे नाफाको त एउटा मापदण्ड होला नि त सर,
होइन सुन्नुहोस् न एउटा कुरो
ए
मापदण्ड हुँदैन
अनन्तजी, म सानो कुरा जोड्न चाहेँ।
बाबा हामीले हामी
जस्तो है, जस्तो उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि पोल्ट्री व्यवसाय महासङ्घको एउटा प्रथम उपाध्यक्ष, जिम्मेवार मान्छे, पोल्ट्री व्यवसायको एउटा स्थापित मान्छे, उहाँले के भन्दै हुनु भन्दाखेरि कसैले बेचे होला नि सानतिनाले, समस्या पऱ्यो भने चाहिँ आफू पन्छिने होइन। अब हिजो किसानले घाटा खाएको सम्बन्धित किसान त्यो पैसा व्यवसाय पलायन भएको कसले चाहन्छ र? कसैले चाहँदैन। तर के हो भनेर भने 200 240बाट 400 450 बन्नु ऱ्यासनल हो कि होइन? यो न्यायचित हो भन्ने, यो न्यायचित हो कि होइन? एक नम्बरमा। दोस्रो नम्बरमा पोल्ट्री व्यवसाय महासङ्घ होस्, हेचरी उद्योग सङ्घ होस्, अन्डा उत्पादक सङ्घ होस्, एबिसी जुनसुकै वस्तुका सङ्घको तर्फबाट मूल्य कायम गर्ने र बजारमा माग र आपूर्तिलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त बजारमा माग र आपूर्तिको आधारमा आफ्ना वस्तुलाई चाहिँ पठाउने रोक्ने किसिमको काम गर्न पाउने के छ? यो न्यायसङ्गत हो र यो कानुनसङ्गत हो? त्यो भएको हो कि भन्नुहोस् न।
तपाईँ बुझेर पनि बुझ पचाइरहनु भएको छ।
त्यो मैले
240 250 त्यो मूल्य, त्यो मूल्य प्राइसै होइन कि त्यो।
बुझ पचाएको होइन। त्यो बेलामा त घाटा खाएको प्राइस भए पनि नाफा खाएको प्राइस त हो नि, मूल्य त हो नि, मूल्य हो नि।
ए माधवजी, भर्खर पनि म चाहिँ अब वाणिज्य विभागमै मिटिङमा चाहिँ डिसी साहबहरूसँग मिटिङमा भएर आउँदैछु।
सुन्नुहोस् न,
उहाँले पनि अनुगमको लागि खोर खोरमा अहिले मान्छे पठाउनु, ह्याचरीमा किसान खोर खोरमा सबै किसानको खोर रित्तो छ, उहाँले भन्दै हुनुहुन्छ भर्खर।
हो खोर किन त भयो किन हो, किन पाएन भन्दाखेरि अनि किसान चल्लै पाइने भन्छ नि त, चल्लै दिँदैन भन्छ नि त।
अब पालेनन्, उनीहरूले घाटा पऱ्यो पालेनन्, नपालेपछि अलिक उत्पादन भएन।
अहिले 35-40को चल्लालाई 80 रुपियाँ लियो भन्दैछन् उनीहरू किसानहरू, दानाको मूल्य घटाएन भन्दैछन्।
कस्तो कुरा यस्तो चाहिँ। ए बाबा किसान यस्तै कुरा तपाईँ जब कि किसान के एउटा ह्याचरीको एउटा चल्लाको 55 रुपियाँ कस्ट प्राइस पर्छ, परल मूल्य पर्छ भने 15-20 रुपियाँमा नबिकेपछि कति धान्ने?
किसान सम्बन्धित किसान जसले कुखुरा पालन गर्नुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि दाना उद्योग सङ्घका मान्छेहरूले अन्तर्राष्ट्रिय बजारमा आफूसँग भएको र मेटेरियल हुँदाहुँदै अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ मूल्य बढ्ने बित्तिकै तुरुन्तै विदिन 1 आवरमा मूल्य बढाउने, अहिले चाहिँ अन्तर्राष्ट्रिय मन्दिरले गर्दा घटेको छ दानाको मूल्य पनि नघटाउने, चल्लाको मूल्य डबल पुऱ्याउनु भन्ने किसानको गुनासो आइरहेको छ नि त।
ए त्यो पनि जम्मा रेट घटेको चाहिँ जब एक हप्ता भयो कि अमेरिकाबाट यहाँ स्विच थिच्ने बित्तिकै त्यो सामान यहाँ आइपुग्छ।
त्यो किसानको भाषा बोल्दैछु मैले, हेर्नु है, सुन्नु, के किसानको कुरा क्या त्यो त भन्नु पऱ्यो नि।
तपाईँ बुझ्नु न,
हो मैले बुझ्नु, मैले किसानको कुरा गर्दैछु, मैले मलाई यो आउनुभन्दा किसानले भनेको कुरा समस्या मैले भन्दैछु, आम जनता होइन सुन्नुहोस् हो।
त उनीहरूले भन्नु ठिकै छ, तर तपाईँले बुझ्नु न,
अनि किसान त्यसो भन्दैछन्, तपाईँहरू चाहिँ अझ किसानकै नाम लिनुभएको छ, किसानै बाँचेन भन्दै हुनुहुन्छ। किसानको हामी के भन्दैछौँ त, किसानका नाममा, उपभोक्ताको नाममा, उद्योगिक नाममा एक पक्षले अर्को पक्षलाई समस्या पार्नु हुँदैन। तर अहिले के देखियो त भनेर भने म दावाका साथ भन्न चाहन्छु होइन, तपाईँले व्यवसाय गर्नुभएको छ, राज्यलाई योगदान गर्नुभएको छ, त्यसलाई सबै सल्युट गर्छ। तर तपाईँहरूले जसरी कार्टेलिङ गर्नुभयो क्या, यो 100% कार्टेलिङ हो, दावा साथ भन्न चाहन्छु। तपाईँहरूले अहिले बजारमा किसानको खोरमा चल्ला छैन, किन छैन चल्ला भन्दा यो चल्ला उत्पादन बढी भयो भने नष्ट भयो, किसानले भनेअनुसार मूल्य चल्ला पाउँदैन, अहिले चल्लाको मूल्य बढी पर्ने भयो, अब झन् किसानको लागत उठ्दैन, समस्या परिसक्यो किसानलाई।
तर कुरा बुझ्नु न।
सर?
ह्याचरीवाला के पढ्नु सर, एकचोटि मलाई बोल्न दिनुहोस्।
नारायण सर, एउटा यसमा
13-14 महिनादेखि चाहिँ विगत घाटाका पर्या परे छ, साउ उठ्या छैन। उनीहरूले पनि अब चल्ला चाहिँ अब जब कि 10 दिनपछि चल्ला बिक्छ भन्ने उनीहरूले आश गरेका थिए ह्याचरीवालाले, तर 10 दिनपछि पनि चल्ला किसानले राखेनन्।
अनि 14 महिना घाटा एक महिना उठाउनु भएन त हजुर, भएर
नराखेपछि अब माउ कुखुरा नै भटाभट बेच्न थाले। उनीहरू पनि दाना खुवाएर चाहिँ
अनि सामान्य बजार जति बढी फ्लो भयो, जति बढी व्यापार भयो, जति बढी मान्छेले खपत गरे त आखिर त मुनाफाको त बढ्ने हो नि त।
होइन, कुखुरा मासु भने मिसिनले भ्याट भ्याट निकाल्ने त होइन नि, यो त यो निश्चित प्रक्रिया छ।
सुन्नुहोस्, होइन होइन मैले निकाल्ने भने मैले भ्याट निकाल्ने भनेको छैन, तर के छ हामीले के सोचेनौँ त भन्दाखेरि 13-14 महिनाको घाटा हामी पटक अस्ति पनि हामी यो कुरा भयो, पटक पटक 13-14 महिना घाटा भन्छौँ, त्यो 14-15 महिना घाटा, 2 वर्षको घाटा, 5 वर्षको घाटा चाहिँ हामी 1 महिना 2 महिना लिने जुन प्रयत्न गरिरहेका छौँ, त्यसले के हो त भन्दाखेरि जसरी नेपालको पोल्ट्री व्यवसाय आत्मनिर्भर बन्दै गएको, हामी उपभोक्ताले, नेपाली उपभोक्ताले पनि चाहिँ नेपाली उत्पादनलाई, नेपाली उद्योगलाई, नेपाली वस्तुलाई माया गरेको अवस्थामा हामी के हो त भन्दाखेरि उत्पादकले अहिले भन्नुभयो नि उहाँले, यदि हामी कहाँ पो हाम्रा उपभोक्ताहरू अलिकति त्यस्तै किसिमका सबै विषयवस्तुमा जानकार भएनन्, राज्यका निकाय जिम्मेवार भएनन्, हामीले त को प्रति विश्वास गर्ने? तपाईँ भन्दै हुनुहुन्छ छलफल गऱ्यौँ, पशु विभागको डिजीको कुरा सुन्नुहुन्छ, तपाईँहरूको पक्षमा कुरा गर्नुहुन्छ, विभागको डिसी साहबको कुरा यत्रो महिना भइसक्यो, सुन्नु न, होइन होइन अनि यत्रो लामो समय भइसक्यो, यत्रो लामो समय भइसक्यो, के हो त बजार फ्याक्ट?
होइन, भएको कुरा उहाँले बुझ्नुभएको छ, सही कुरालाई उहाँले हाम्रो पछि लिनु पऱ्यो नि त। ए कति कति भयो भने कति हप्ता भयो?
अनि बजारको 1-1.5 महिनाको अवधिमा 1-1.5 महिना भन्नु लागिसक्यो, 1.5 महिनाको अवधिमा के हो त?
जम्मा 2 हप्ता भयो।
एउटा अध्ययन हुनु पऱ्यो नि त, किसानको समस्या के हो, किसानको वास्तविक कति घटना पऱ्यो, कति उद्योगको समयमा पलायन भए, किन चल्न सकेनन्, के हो सबै कारण भनेको चाहिँ यही मूल्य प्राप्त नगर्दाखेरि नै हामी यो उद्योग व्यवसाय पलायन भएको राज्यको निकायले एउटा अध्ययन गरेर एउटा कङ्क्रिट कुरा ल्याउनु पर्थ्यो नि त, पर्दैन थियो।
हामीले पनि त्यही भनेका छौँ।
हो, अहिले प्रत्येक दिन विभिन्न सञ्चार माध्यममा आएर यति थियो यति हुनुपर्ने, जनतामा त्रास भयो होइन। यदि दुनियाँको अन्य राष्ट्रको कुरा त्यही भारतकै कुरा गर्नु भने आज यति यस्तो किसिमको चाहिँ मूल्य बढेको र राज्यले आह्वान गर्थ्यो, नखाउ भन्थ्यो, बहिष्कार गर भनिदिन्थ्यो। त्यो अवस्थामा झन् हामी तल पर्थ्यौँ।
एउटा कुरा नारायण
त्यस
हजुर हजुर भन्नुहोस्।
सर, बजार मूल्य सुधार गर्ने नाममा लगभग डेटा नै आएको छ, 15 करोड बराबरको चाहिँ चल्ला नष्ट गरियो।
हो, चल्ला निकाल्ने अन्डा नष्ट
चल्ला उत्पादन गरेको सङ्घले 45 करोड मूल्य बराबरको अन्डा नष्ट गरेको रेकर्ड छ।
हो।
45 र 15ले चाहिँ तपाईँको 60 करोड रुपियाँ तपाईँहरूले त नष्ट गर्नुभयो आफैले।
60
हो
त्यसको चाहिँ भरपाई चाहिँ तपाईँहरूलाई अहिले गर्नु पर्यो होइन त?
होइन 60, होइन 60 करोडको 10 ठाउँमा हाम्रो नोक्सान भइसकेको छ कि पहिले 60 इन्टु 10 भन्दा बढी त भइसकेको छ।
यसको भरपाई चाहियो तपाईँहरूलाई। त्यो त तपाईँले आफैले गर्नुभयो नि सर। यसको चाहिँ भार चाहिँ राज्यलाई र तपाईँले चाहिँ
अब
उपभोक्तालाई
उपभोक्तालाई दिने होइन नि सर।
बजारमा नगएपछि गर्ने के भने कि अब हामीले पनि हाम्रो व्यापार घटाउँदैछौँ, हामीले पनि प्यारेन्ट कम राखेर चल्ला उत्पादन कम गर्दैछौँ कि हामीले पनि
तपाईँहरूले यो 45 करोडको नष्ट गर्दा चाहिँ फर इक्जाम्पल, मैले इक्जाम्पल, म बजारको चाहिँ ज्ञाता होइन है, मेरो एकदमै सपाट आम जनताको तर्फबाट 250 रुपियाँमा चाहिँ खाइराख्या मासु त्यतिखेर तपाईँहरूले यो भनेर चाहिँ मार्केटमा पठाएको भए अहिले चाहिँ हामीसँग बढी भयो, तपाईँ 100 रुपियाँ केजी चाहिँ खानुहोस्, मान्छे तरकारी खाँदैन थिए मासु खान्थे नि। त्यसबाट त तपाईँहरूको 45 करोडबाट आधा मात्रै पैसा आएको भए त तपाईँहरूको 25 करोड त आउँथ्यो नि सर।
होइन यो कुरा मान्दैन कि तपाईँले भनेको कुरा यस्तो हुँदैन। कहाँ 100 रुपियाँ केजी मासु
फाइदा चाहियो तपाईँहरूलाई, जसरी पनि फाइदा चाहियो सर होइन?
यसो गर्नु यताहरू न
बजार मूल्य व्यवस्थापन गर्नको लागि, बजार मूल्य सुधार गर्नको लागि र किसानहरूलाई चाहिँ माथि उकास्नको लागि जसरी भए पनि फाइदा चाहियो।
किसानलाई उतारेर हामीले आफ्नो नाफा ल्याएको छैनौँ। हामीले हाम्रो कस्ट प्राइस पनि अहिले पनि उठाएको छैन। भर्खर यो 2 हप्ता मात्रै भयो चल्ला भाउ अलिकति बढ्यो, नत्र 15-20 रुपियाँ, जबकि 55 रुपियाँ हाम्रो पर्छ। अनि तपाईँ के भन्नुहुन्छ भन्नु त?
बजारमा त क्राइम हो नि सर, बजार यो त क्राइम होइन र सर। बजारमा आपूर्ति हुन सकेको छैन, मान्छे एकातर्फ चाहिँ मूल्य बढी तिर्न परेको छ।
होइन त्यो मात्रै कारण होइन, मैले भन्नु समय
यो त बजारलाई चाहिँ तपाईँले चाहिँ नियन्त्रण गर्न खोजे जस्तो देखिन्छ।
यो त सिजनको पनि एउटा हो कि सिजनै हो नि त यो एउटा।
होइन, नियन्त्रणै भइसक्यो नि, बजार नियन्त्रणमा छैन र अहिले। अहिले कसो नियन्त्रणमा छ बजार? कुखुराको मूल्यको मासु त जसले जति तोक्यो त्यति त कायम भइरहेछ नि, कसैले चाहिँ हस्तक्षेप गर्न सकेको छ र?
होइन यो 2 हप्ता भयो, अब क्रमशः घट्दै जान्छ होइन।
जति होस् हस्तक्षेप गर्न सकेको छैन। त्यस
अब चल्ला किसानले अब यस्तो छ कि अब घाटा परेपछि पनि राख्दैन, भर्खर किसानले अब नाफा हुन लागेपछि अब गर्मी पनि चढ्यो, गर्मी अलिक हुर्काउनु सजिलो हुन्छ, अब भर्खर राख्न सुरु गरेका छन्, त्यो क्रमशः अब तानिँदै आउँछ, सहज हुँदै जान्छ यो।
अब उहाँले भन्दै हुनुहुन्छ किसानका खोर रित्तो हुने, हेर्नु है, किसानको खोर नबिके भन्दा किसान खोर रित्तो हुँदैन, किसान त मूल्य बढा भन्दैछन् उनीहरू त 30, 35, 40मा बेचेको चल्लाको मूल्य 80 पुर्यायो भनेपछि त।
हाम्रो चल्ला नबिक्ने
अनि
त्यो पनि तपाईँ कुरै गर्नु कति कति तपाईँ लेडीधिपी गर्नुहुन्छ, जब कि कस्ट प्राइस चल्लाको 55 छ, अब ब्रोइलरको मासु 300 रुपियाँ पर्छ भने अनि सबै अनि 200 250।
किसानले भनेको कुरा नभनौँ मैले, नेगेटिभै हुन्छ। तपाईँ दानाको मूल्य होइन, दानाको मूल्य तपाईँको नियन्त्रणमा हुने, चल्लाको मूल्य तपाईँको नियन्त्रणमा हुने, अनि बजारमा मासुको मूल्य चाहिँ सङ्घले तोकिदिने, अनि कसलाई नेगेटिभ गरे भन्ने ल भन्नु नि त।
तपाईँ हिजोसम्म लसुन किलोको 250 300 थियो, आज 600 पर्दा के भर्थ्यो भन्नु त?
लसुन त त्यहाँ लसुन र प्याजको कुरा तपाईँ अहिले भन्दै हुनुहुन्छ, खसी मासु जोड्दै हुनुहुन्छ, घाँस खाने खसी मासु 1300 भयो, मेरो कुखुरा मासु 450 भन्दै हुनुहुन्छ क्या।
हो न। अब ए बाबा तपाईँ यति बुझ्नु न, जब कि कुखुराको मासु 300 कस्ट प्राइस भने उसले 360 70 लिँदाखेरि त्यो बढी ज्यादा भयो, त्यो घाटा पूर्ति कसरी गर्ने त? 20-30 रुपियाँ पनि नाफा नले। अब तपाईँ कुखुरा कस्तो भने यो यो चल्ला भयो नि होइन, चल्ला भने कस्तो भने
बिजनेसमा सर ऱ्यासनल भन्ने कुरा पनि हुन्छ, प्राइस हाइकको एउटा चाहिँ थ्योरी हुन्छ।
भने हामीले के सुन्नु न, हामी अधिकारकर्मीले भनेको कुरा के हो भन्दाखेरि कमसेकम राज्यको तर्फबाट विधिको शासन र कानुन नजिकको अनुभूति गराऊ र व्यवसायमा इथिकल व्यवसाय गर्नु पऱ्यो क्या। अब हामी सधैँभरि एक अर्कामा भनेको छैनौँ हामीले।
अनि तपाईँको भनाइअनुसार घाटा खाइ खाइ चाहिँ किसानलाई पनि 200 250 मासु खुवाऊ, चल्ला 15-20 रुपियाँ चल्ला बेचिरह।
तपाईँलाई हामीले घाटा खाएर फ्रीमा खाऊ उपभोक्ताले, तपाईँका आजको दिनसम्म कुनै पनि उपभोक्ताले गएर एउटा चाहिँ मासु पसलमा गएर तपाईँको हेर्दा मागेको छैन, मागेको छ र
तपाईँ यसो गर्नु होइन, परल मूल्यसँग तुलना गरेर भन्नु नि तपाईँ पहिले परल मोल मासु कति भयो चल्ला कति भयो त्यसलाई भन्नु पऱ्यो कि, त्यसलाई आधार मान्नु पऱ्यो कि।
होइन। यस्तो यस्तो होइन, परल मूल्य 300 नै भनेर त कसले चाहिँ यति गरेको छ र अहिले? एउटा चल्लो उत्पादन गर्न सायद 2 किलोको मासु 300 नै लाग्छ भनेर कुनै निकायबाट आधिकारिक रूपमा त हो, म त्यही भन्दैछु हो होइन।
मसँग आउनुहोस्, म प्रमाणित गरिदिन्छु, जब कि पशु सेवा विभागको सम्बन्धित निकायका विज्ञहरू बसेर म निकाल्छु, ल आउनुहोस्।
म सुन्नु न, म त्यही सुन्नु, मैले योभन्दा अगाडि तपाईँको अध्यक्षसँग छलफल गर्दा के भने भन्दाखेरि कमसेकम पशु सेवा विभागले हो कि मन्त्रालयले हो कि कुनै एउटा चाहिँ अर्धन्यायिक निकाय बनाएर अर्कै निकाय खडा गर्ने उसले के हो त वास्तविक कुरा पत्ता लगाइदिनु पऱ्यो क्या। जहिले पनि के हो त एक हो सुन्नु, हामीले भनिरहेको छौँ, हामीले एकदम भनिरहेको छौँ।
त्यो भन्नु न, तपाईँ सम्बन्धित निकायमा गएर भन्नु न, अनि कुरा मिल्छ कि।
जहिले पनि के हो तपाईँहरू परल मूल्य उठाउनु भन्ने, बजारमा यस्तो किसिमको हुने, हामीले मूल्यको बहस गरिरहेको छौँ। मूल्य सँगसँगै गुणस्तरको त प्रश्न त कहाँ परिरहेको छ अहिले।
यो व्यवसाय कस्तो देख्नुभयो? अहिले चाइनामा कोरोनाले कतिको बर्ड फ्लू भएर यो भने के हुन्छ, हाम्रो मान्छेको ज्यान कति रिस्क छ भन्नुहोस् त? यही बर्ड फ्लू भएर यस्तै गरी फैलियो भने के हुन्छ हाम्रो भन्नुहोस् त? कस्तो व्यवसाय छ हाम्रो? चल्ला निकाल्छौँ, चल्ला निकाल 72 घन्टाभित्रमा किसानको खोरमा पुगेर ब्रुडिङ गरेन भने चल्ला नष्ट गर्ने हो सधैँ के? अब यो हामी के कोल्ड रुममा रहेर किसानमा राखेर गोदाम गरेर राख्न सक्छौँ? हाम्रो व्यवसायको प्रकृति हेर्नु पऱ्यो नि तपाईँले।
होइन, प्रकृति सबै रिस्क, व्यवसाय आफ्नो प्रकृतिमा आफ्नो किसिमको रिस्क हुन्छ।
अब तपाईँ भन्नु त, अझ हाम्रो त हामी त्यति महँगो होइन, कहिले गोलभेडा 10 रुपियाँ हुन्छ, कहिले 200 रुपियाँ केजी पुग्छ बुझेन।
होइन त सुन्नु, गोलभेडासँग लसुनसँग प्याजसँग खसीका मासु सम्बन्ध कुरा भएन।
त्यसलाई तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त? त्यो माटो फली त त्यो छ भने हाम्रो त
अहिले के हो भन्दाखेरि सामान्य नागरिक जसले त्यो 1200 1100 1000 रुपियाँ खसीको मासु खान सक्दैन, उसको क्रय शक्ति कमजोर छ, उसले आफ्नो मासु खाने जुन बानी, हामीले के भनिरहेको छौँ भन्दाखेरि नेपालको संविधान 2072, हामीले त कानुनी अधिकार कुरा गर्दै गर्दा 72को संविधानको धारा 44 कले प्रत्याभूत गरेको उपभोक्ताको मौलिक अधिकार हेर्नु है, राज्यसँग लिने कुरा, तपाईँका समस्याका कुराहरू, तपाईँका विभिन्न किसिमका पूर्वाधारमा लगानीमा छुट लिने कुरा, भन्सार राजस्व छुट लिने कुरा, दाना फ्री गर्ने कुरा, इक्विपमेन्टमा चाहिँ लाग्ने राजस्व छुट लिने कुरा, राज्यसँग लिने कुरामा तपाईँहरूको हाम्रो विमति भएन। तर के हो त, धारा 44 कले प्रत्याभूत गरेको उपभोक्ताको मौलिक अधिकार जो न्यायोचित मूल्यमा, सही मूल्यमा गुणस्तरीय वस्तु सेवा प्रयोग गर्ने जुन उपभोक्ताको मौलिक अधिकार छ, सही समयमा सही तरिकाले प्रयोग गर्ने अधिकार छ, त्यो अधिकारलाई कसैले कुण्ठित गर्न पाइँदैन भनेर हामीले एडभोकेसी गर्ने कुरा हो। हामी के हो भनेर भने जति उपभोक्ताले आह्वान गर्न सक्छन्, मैले खसीको मासुको मूल्य बढ्दै गर्दा, बजारमा प्याजको मूल्य बढ्दै गर्दा, तरकारीको मूल्यमा विभिन्न लेयर थपेर चाहिँ अस्वाभाविक हुँदै गर्दा, अहिले लसुनको मूल्य पनि बढ्दै गर्दा के भनिरहेको छौँ भनेर भने मैले त विभिन्न माध्यमबाट आग्रह गरेको छु उपभोक्तालाई, बहिष्कार गरौँ, नखाउँ, लसुन अत्यावश्यक होइन, यो मासु पनि यस्तै किसिमको अराजकता जाने भने बहिष्कार गरौँ र नखाउँ त उपभोक्ताले के हुन्छ, कसले उपयोग गर्ने त?
होइन तपाईँहरू काम चाहिँ बढ्दाखेरि मात्रै महँगो भन्ने कि घट्दा पनि किसानलाई मर्का पऱ्यो, किसानको पिर भएन, त्यो तपाईँको अधिकार कर्तव्य पनि तपाईँको अधिकार थियो
त्यसका हामी होइन, त्यो हामीले होइन, मैले त्यही भएर भनेँ, मैले के भन्छु त, सरकारको आधिकारिक निकायले बेन्चमार्किङ गर्नु पर्यो, न्यूनतम मूल्य यति हो होइन, तपाईँ व्यवसायीले मेरो मूल्य 300 लाग्छ भनेर म मान्ने पक्षमा छैन।
हो, गरोस्,
मैले के भन्छु, सुन्नु न, सरकारको एकछिन म थोरै सकेँ, सरकारको आधिकारिक निकायले 2 किलो, 2.5 किलो, 2.75 किलोको कुखुरो उत्पादन गर्दा दाना यति, श्रमिकको ज्याला यति, त्यहाँको जुन खोरको चार्ज यति, चल्लो किन्दा यति, यसको औषधि उपचार यति भनेर यसको लागत यति भनेर सरकार, त्यही त मैले भन्दैछु, पोल्ट्री व्यवसाय महासङ्घ, हेचरी उद्योग सङ्घ, हामी अधिकार कर्मीहरू, आम सञ्चार माध्यम, सबै निकायका मान्छेहरू के हो त, मैले त पटक पटक भनेको छु, चाहे पशु विभागमा होस् चाहे विभागमा होस्, त्यो निकायले आधिकारिक रूपमा एउटा चल्लोको एउटा कुखुरो तयारी हुँदै गर्दा, स्वस्थ कुखुरो तयारी गर्दा यति पैसा लाग्छ भनेर चाहिँ तयारी गर्नु पर्यो।
म प्रमाणित गरिदिन्छु, सम्बन्धित विज्ञ ल्याउनुहोस् होइन, म कहाँ आउनुहोस्।
अनि बढ्दा तुरुन्तै चाहिँ बढाउने र घट्दाखेरि तुरुन्तै घट्ने किसिमको, चाहे दानाको मूल्यको कुरा गरौँ, चाहे चाहिँ तपाईँबाट चाहिँ खोरमा होइन नबिक्ने कुरा त हुँदै हुँदैन नि।
अनि नबिक्दा के गर्ने भन्नु न, यो त बढी पनि नबिक्दा के गर्ने?
नबिक्ने कुरा मान्छेलाई आग्रह गर्नु पर्यो, मासु खानको निमित्त मान्छे उत्प्रेरित गर्नु पर्यो, मान्छेको चाहिने जुन क्यालोरी शक्तिमा यति मासु चाहिन्छ भनेर त्यो त भनौँ न, त्यो त सबै सरकारका निकाय, तपाईँहरू व्यवसायी, हामी सबै यो देशका सचेत नागरिकले आग्रह गर्ने हो भने त हाम्रो पोल्ट्री व्यवसाय आत्मनिर्भर हुँदैछ, यसले मानिसको यति चाहिन्छ है एक वर्षमा चाहिँ। अझ भनौँ न, उदाहरणको लागि एउटा मान्छेले महिना 2 किलो खान्छ भने उसलाई 3 किलो खुवाउँ न मासु, रेसनल मूल्य तयार गरेर खुवाउँ न। हामीले के हो त अभिप्रेरित गरौँ, चाहे अन्डाको कुरामा अभिप्रेरित गरौँ, हामी त्योतर्फ गएका छैनौँ। हामी के छ त सीमित बजार जसले खाइरहेको छ उसलाई मात्रै घाँटी नकिने काम गर्दाखेरि के हो त हाम्रो व्यवसाय व्यवस्थित हुँदैन क्या, बुझ्नुभयो नि।
होइन तपाईँले कस्ट प्राइस कुरा गर्नु, यता सरकारले दिएको सुविधा भने जबकि विगत 8-10 वर्ष अगाडिदेखि हामीले चाहिँ बाहिरबाट आयात गर्ने अब दाना बनाउन चाहिने मुख्य स्रोत भनेको कच्चा पदार्थ भनेको मकै हो एक नम्बर, दुई नम्बरमा भटमास पिना हो। मकै चाहिँ पहिलेबाट चाहिँ सरकारले चाहिँ अब 2 वर्ष अगाडि छ, यो अर्थमन्त्री अहिलेको अर्थमन्त्री जो हुनुभन्दा अगाडि छ 1.6% भन्सारमा मकै आउँथ्यो, अहिले उहाँले 5% लगाइदिनु भएको छ। अनि भटमासको पिना 1.6% आउँथ्यो, अहिले उहाँले 8% गरिदिनु भयो। अब मासुको धुलो भनेर जुन यो मिटकम बोन मिल भनेर ल्याउँछौँ हामी युरोपबाट, त्यो चाहिँ पहिले 1% आउँथ्यो, अहिले 10% गरिदिनु भएको छ। त्यस्तै औषधि 1% आउँथ्यो, उहाँ 10% गर्नु, जबकि राज्यले लगाएको करबाट चाहिँ केजीमा 3-4 रुपियाँ त दानाको मूल्य वृद्धि भएको छ कि। अब यो जतिसुकै हामी सरकारलाई भन्दा पनि उहाँले सुन्दै हुनुहुन्न। अब यहाँ उत्पादन यहीँ गर्नुपर्छ भन्नुहुन्छ, लगाइदिनुहुन्छ, यहाँ उत्पादन हुँदैन। हामी अब हाम्रो मर्का कसले बुझ्छ भन्नुहोस् त यो?
त्यही भएर मैले भनेको सबै निकायको सम्मिलित निकायबाट तपाईँको यस्ता पिरमका मैले अहिले भनिनँ, राज्य सबैको राज्य हो नि त, राज्य किसानको पनि हो, उद्योग व्यवसायको पनि हो, उपभोक्ताको पनि, राज्यले के हो त त्यही भएर राज्य संयन्त्र जिम्मेवार बन्नु पर्यो।
होइन, छिमेकी देशहरूमा चाहिँ बढी
तपाईँ
राज्य संयन्त्र जिम्मेवार पाइएन।
सुविधा दिएको छ।
एउटा कुरो नारायण सर, जस्तै तपाईँहरू व्यवसाय गर्नुहुन्छ, व्यवसायको प्रमुख उद्देश्य भनेकै लाभ कमाउने हो, नाफा कमाउने हो।
हजुर हो, ला दुइटै हो, सेवा पनि गर्ने हो नि।
नाफा कमाउने भन्ने कुरा चाहिँ के हो भने चाहिँ त्यसको चाहिँ एउटा ऱ्यासनल, एउटा चाहिँ न्यायोचित चाहिँ लाभ कमाउने भन्ने कुरा चाहिँ जुनसुकै व्यापारमा हुन्छ, स्वाभाविक प्रक्रिया हो। अहिले तपाईँहरूको जुन तर्कहरू चाहिँ बाहिर आएको छ, जुन चाहिँ तपाईँहरूले तर्कनाहरू गर्दै हुनुहुन्छ, तपाईँहरूको तर्कबाट एउटा कुरा के झल्किन्छ भने मैले चाहिँ उपभोक्तामाथि दया गरेको छु, मैले सरकारलाई चाहिँ सस्तोमा उत्पादन गराइदिएर चाहिँ गुण लगाइदिएको छु, दया गरिदिएको छु, हामीले गरेनौँ भने चाहिँ सरकार केही गर्न सक्दैन। अलिकति सरकारलाई चाहिँ तपाईँहरू चाहिँ पेनिट्रेट गरेको अवस्था हो नि अहिले।
अहिले भन्नुहुन्छ भने सरकारले लगानी थुप्रै यो कृषिहरूमा गरेको छ। सबभन्दा पहिले चाहिँ आफ्नो व्यवसायीहरूकै चाहिँ उसबाट आएको चाहिँ यो पोल्ट्री व्यवसाय चाहिँ आत्मनिर्भर भएको चाहिँ यो व्यवसाय चाहिँ पोल्ट्री मात्रै हो कि अरू हेर्नुहोस्, अरूमा थुप्रै अनुदान गएको हुन्छ, तर त्यो प्रतिफल केही पनि छैन। तर हाम्रो त्यति अनुदान नदिँदा नदिँदै पनि आफ्नो हामी नै बाहुबलमा चाहिँ हामीले चाहिँ ऊ बनाउँदै आएको थियौँ, देशलाई आत्मनिर्भर बनाउँदै आएको थियौँ कि। गर्दा गर्दै चाहिँ अहिले चाहिँ अब बढी ओभरफ्लो भइदियो, उत्पादन बढी भयो। अब हामीले भनिरहेका छौँ कि अब चाहिँ त्यही अनुसार जति उत्पादन हो त्यही अनुसार गर्नु पऱ्यो। विदेशी उसमा भयो भने विभिन्न अनुदान हुन्छ कि त्यहाँ ट्याक्सहरू केही पनि छैन यो पोल्ट्रीमा, त्यहाँ अनुदान छ, हाम्रो केही पनि छैन। ट्याक्स भनिहालेँ 1% तिर्दा 10% गरिदिएको छ। सरकारले हामीसँग लिने हो त भन्नुहोस् त, पोल्ट्रीमा अनुदान दिनुपर्ने ठाउँमा।
त्यो त तपाईँहरूले स्टेक होल्डरको एउटा बिजनेस कम्युनिटीको स्टेक होल्डरको हैसियतमा तपाईँहरूले स्टेट मेकानिजमसँग डिल गर्नुपर्ने कुरा चाहिँ तपाईँ उपभोक्तामाथि चाहिँ लाद्न पाइन्छ?
मार पार्ने काम भयो।
यो त कानुनी रूपमा पनि अपराध हो सर, कानुनी रूपमा अपराध हो सर।
त्यति ठुलो कुरो हुँदै होइन भने तपाईँ।
तपाईँ राज्यलाई झकझकाउनुहोस् न, सिंहदरबार घेर्नुहोस् न, प्रधानमन्त्रीज्यूसँग बैठक गर्नुहोस् न,
ए
होइन यस्तो छ क्या, अब यो उहाँले भन्नुहुन्छ घाटामा व्यापार गरेर तपाईँ रमाउने भन्नुहुन्छ।
अर्थमन्त्रीज्यूलाई चाहिँ तपाईँहरू चाहिँ रोक्नुहोस् न।
अब सामान्य कुरा भन्नुभएको छ, सामान्य हिसाबले यही अनुपातमा खाद्यान्नको मूल्य बढ्दै जाने, यही अनुपातमा औषधिको मूल्य, त्यहाँको तपाईँ पनि उपभोक्ता हो नि त, होइन र?
ल भन्नुहोस्,
तपाईँ उत्पादन गरे पनि तपाईँ पनि किन खानुहुन्छ?
होइन माटोमा फल्ने काउली कहिले, काउली गोलभेडाहरू कहिले कति हुन्छ, कहिले कति हुन्छ, त्यसमा तपाईँको के आपत्ति छ?
यस्तो क्या त्यसरी सुन्नु, त्यसरी एकले अर्कालाई काउली फलाउनेले कुखुराले देखाउने, कुखुरा फलाउनेले खसीलाई देखाउने, खसीले औषधि देखाउने, समस्या समाधान हो र यो होइन?
तपाईँले नाफा मात्रै हामी सेवा पनि गरेका छौँ हेर्नुहोस्, हामीले झन्डै चार पाँचजनालाई चाहिँ हामीले रोजगार दिएका छौँ हेर्नुहोस् है।
ठिक छ सर, तपाईँहरूको योगदानलाई चाहिँ नजरअन्दाज गरेको होइन। तपाईँहरूले चाहिँ राज्यलाई अन्डा र मासुमा चाहिँ आत्मनिर्भर बनाउनु भएको छ, त्यसमा तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूले चाहिँ देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ, त्यो पनि एकदमै राम्रो। तपाईँहरू आर्थिक रूपमा चाहिँ सबल हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ, त्यसबाट चाहिँ राज्यलाई तपाईँहरूले तिर्नुपर्ने ट्याक्स छ त्यो तिरिराख्नु भएको छ, that is all fine. तर सवाल के हो भने राज्यसँग तपाईँहरूले चाहिँ बसेर डिल गर्नुपर्ने कुरा तपाईँ तेस्रो पक्षलाई चाहिँ मारमा
मार पाइरहनु भएको छ।
त्यति मारै होइन भने मैले भन्ने भने 300 रुपियाँ चाहिँ कस्ट प्राइस पर्छ, म त्यो प्रमाणित गरिदिन्छु, मैले भनिहालेँ होइन।
पार्नु भएन नि सर। जनताले मारमा छ भने म मेरो क्यापासिटी हिजोसम्म मासु खाने थियो सर, मलाई भनिदिनुहोस् त, मेरो अधिकार कुण्ठा भयो।
अब यहाँ
हिजो मसँग मेरो कमाइको बाट चाहिँ मासु खाने एक हप्ताको एक दिन चाहिँ चिकनको चाहिँ मासु खाने मेरो चाहिँ क्यापासिटी थियो। आजको भाउले चाहिँ त म त त्यो मासु नखान अवस्थामा पुगेँ, म वञ्चित भएँ। मेरो अधिकारको चाहिँ ग्यारेन्टी सुरक्षा कसले गर्ने?
मैले बारम्बार भन्दैछु पहिले कस्ट प्राइसलाई हेर्नु पऱ्यो होइन। 300 पर्छ भनेदेखि 350 हुँदा ठिक्क हुन्छ।
उपभोक्ताले त्यो कुराहरू हेर्दैन।
मैले पनि भनेँ
उपभोक्ताको एउटा मात्रै धर्म के हो भने सस्तोमा पाउनु पर्यो, मैले न्यूनतम प्राइसमा पाउनु पर्यो मैले।
उपभोक्ता सुन्नु न, उपभोक्तावादको सिद्धान्त विपरीत सुन्नुहोस् है, उपभोक्तावादको सिद्धान्त विपरीत के भयो त?
उपभोक्तावादको चाहिँ सिद्धान्त भनेकै त्यही हो
उपभोक्ताको दयाले बजार चलेको हुन्छ। हेर्नु है, उपभोक्तावादको सिद्धान्त भनेको उपभोक्ताको दयाले बजार चल्छ, तर हामी कहाँ ठ्याक्कै अपोजिट भयो। यहाँ त बजारको दयाले उपभोक्ता बाँचेको हुन्छ भन्ने किसिमको चाहिँ सिद्धान्त अङ्गीकार स्थापित भयो क्या। हाम्रो चिन्ताको विषय के हो त भन्दाखेरि प्रचलित नियम कानुनहरू जुन उपभोक्ताको अधिकार, स्वच्छ बजार कायम गर्नको निमित्त, प्रतिस्पर्धा कायम गर्नको निमित्त जारी भएका दर्जनौँ ऐन कानुनको धज्जी उडिरहेको छ आज। चाहे प्रतिस्पर्धा बजार संरक्षण ऐन 2063 होस्, उपभोक्ता संरक्षण ऐन 2075 अनि नेपालको संविधान 2072, आखिर कागजमा चाहिँ उपभोक्ताको मौलिक अधिकार अहिले तपाईँले भन्नुभयो नि, एउटा परिवारले हप्तामा दुईचोटि मासु खान चाहला, जाडोको समय छ, यो बेला त अहिले मैले भने नि यो के हो त भन्दाखेरि एकले अर्कोलाई यो बेलामा आरोप प्रत्यारोप गर्दै 1.5 महिनाको अवधिमा एक हप्तामा दुईचोटि मासु खाने परिवार तिनचोटि खाऊ भन्नु पऱ्यो क्या।
होइन तपाईँको
राज्य मिलेर, व्यवसाय मिलेर, सबै मिलेर आह्वान गर्नु पऱ्यो। अनि के हो त, उत्पादन सँगसँगै जब माग बढ्दै जान्छ, त्यो जति मान्छे बढी खपत हुन्छ, ठिक छ, मार्जिनको मात्रा थोरै, मार्जिनको मात्रा थोरै गर्दा पनि व्यापार बढी भयो भने त केही न केही टेकओभर हुन्छ नि त, हुँदैन?
होइन तपाईँको हिसाबमा कतिमा खाना पाउनु पऱ्यो भन्नुहोस् त तपाईँ।
मैले यतिमा खान पाउँछु भनेको छैन नि।
अनि के त मैले भने कस्ट प्राइस यति पर्छ, 20-30 रुपियाँ नाफा राखेर यो भने यो बढी गएको बेला हो, सिजन यस्तो छ, पछि क्रमशः घट्दै आउँछ।
होइन, त्यही त मैले होइन त्यही त, अब ठिक छ, तपाईँले मलाई पनि सोध्नुभयो, तपाईँले कति कायम गर्न खोज्नु भएको त? ल भन्नुहोस् त। हामी उपभोक्ताले अहिले उहाँले भन्नु हामी सस्तोमा हो, हामी त न्यायोचित मूल्यमा गुणस्तरीय वस्तु प्रयोग गर्ने हाम्रो अधिकार हो।
होइन मेरो हिसाबमा भन्नुहुन्छ वैज्ञानिक 300मा घट्दाखेरि 300, बढीमा 350 हुँदा ठिक हुन्छ।
हामी त हजारौँ कुखुरा फार्म होस्, लाखौँ उत्पादन होस्,
यहाँ यो 400 450 हुनु पनि ठिक छैन, त्यो 250 200मा खानु पाउनु पनि त्यो पनि ठिक छैन कि।
सुन्नु न, लाखौँ उत्पादन होस्, लाखौँ पोल्ट्री फार्म होस्, उहाँले भन्छ 100 रुपियाँमा मासु खान पाइयोस्, हाम्रो चाहना त्यो उपभोक्ताको चाहना त 100 रुपियाँ खान पाइयोस्, उत्पादन व्यापकै होस्, संसारै कुखुरा फार्म होस्, नेपाल राज्यभरि हामीले 100 रुपियाँमा खान पाउँछ, हाम्रो चाहना हो।
अहिले हुनुपर्ने 300देखि 350सम्म हुँदा ठिक्क हुन्छ अहिले बजारमा।
तर पुरा नआउन सक्ला, आउनु ठाउँमा छ।
होइन त्यो यो व्यवसायको प्रकृति हेर्नु पऱ्यो नि त भने अरू अरू जस्तो गरी हो
तर के हो त, सुन्नु न, ओ अहिले तपाईँले भन्नुभयो नि 300देखि 350 भन्दाखेरि तपाईँले ऱ्यासनल भन्नुभयो, अहिले त 100 त बढिसक्यो नि त। ल भन्नु न,
कस्तो कुरा गर्नुहुन्छ भने अस्ति घाटा खाइदियो किसानले, घाटा खाइदियो भन्दा भन्दा पनि बुझ पचा
होइन
सर।
पचा त्यही बुझ्नु तपाईँ के?
एकै दिनमा त लिनु भएन नि, एकै महिनामा त तपाईँहरूको वर्षभरिको घाटा चाहिँ उठाइदिनु भएन नि सर।
तपाईँले भन्नुभयो नि, सुन्नु ल, ठिक छ, एकछिन अनिलजी सानो कुरा मैले
ए बाबा दुई हप्ता भएको छ कुन
त्यसको ऱ्यासनल चाहिँ तपाईँ लिनुहोस् न।
होइन, तपाईँले भन्नुभयो नि 300देखि 350 ऱ्यासनल मूल्य हुन सक्छ भन्नुभयो नि, तर बजारमा त 100 रुपियाँ बढी 450 भइसक्यो नि त, भयो नि त।
हो साढे भएको भए त्यसलाई मूल्य मानिन्न, अहिले बढीमा 400 हो अहिलेको।
तपाईँ कसलाई माने त? एउटा लेमेनले किन्ने पसलमा 450 पर्छ नि त।
तपाईँले भन्नु पऱ्यो त्यो। अब तपाईँले कुखुरा बिक्री व्यवसाय सङ्घ छ, उसलाई समन्वय गर्नु पऱ्यो।
सङ्घलाई त होइन, म त सङ्घले त मूल्य तोक्नै पाउँदैन,
अहिले पनि उहाँहरूले बिल लिएर आउनुभएको छ, भर्खर पनि अनुगमन गएका वाणिज्य विभागका अधिकृतहरूले चाहिँ बिल ल्याउनु भयो, उहाँले 390कै बिल ल्याउनु भएको छ कि।
तर उपभोक्ताले 390 किन खान पाउँछ र? पाएको छैन नि त।
अब खोइ किनेको बिल ल्याउनु भयो उहाँले, अब नकिने भए डुप्लिकेट ल्याएको त होइन होला, उहाँलाई सोध्नु जानुहोस् नभए वाणिज्य विभागमा।
तर अब आजकै पत्र पत्रिकामा विभिन्न सञ्चार माध्यममा आधारमा त्यो कुनै पनि सञ्चार माध्यमले नै फोकटे कुरा लेखेको छैन।
भर्खर त्यो मिटिङ गरेर आउँदैछु म।
सर तपाईँ एउटा चाहिँ आधिकारिक व्यक्ति, तपाईँ सर नारायण सर तपाईँ ठिक छ, ठिक छ सर, ठिक छ सर, एकदमै नारायण सर
होइन, भएको के भनेदेखि यो त्यसै पनि अहिले कुखुराको भाउ बढ्ने बेला थियो होइन, कुखुरा भाउ त्यो सिजनमा बढ्ने बेला थियो, तर हाम्रो साथीहरूले चाहिँ हेर्दामा त्यो 10 दिनको चल्ला अलिकति गएर हुनाले त्यसको दोष चाहिँ पाएको हो खास त्यस। हजुर
पाएको होइन।
तपाईँको तर्क
ह्याचरी उद्योग सङ्घको कार्टेलिङको कारणले गर्दाखेरि उहाँहरूले माग र आपूर्तिमा असन्तुलन ल्याइसकेपछि बजारमा यस्तो किसिमको अहिले उहाँले एउटा शब्द भन्नुभएको थियो, आतताई शब्द बोल्नुभएको थियो नि, बजारमा आम उपभोक्तामाथि एउटा किसिमको अपराध भएको छ। यो राज्य विरुद्धको र उपभोक्ता विरुद्धको अपराध हो।
होइन, यो प्राइस आजभन्दा 3-4 वर्ष अगाडि पनि भइसकेको छ कि यो प्राइस आज मात्रै होइन, नौलो होइन कि यो।
होइन, 3-4 वर्ष अगाडि चाहिँ बढ्यो भने बढाउनै पर्ने त होइन नि हजुर, हो र? ल भन्नुहोस् न, नजिक त्यसै गलत नबताउँ क्या। पहिला मैले के भने यसको समस्याको समाधान भनेको एक नम्बरमा नेपाल सरकारको आधिकारिक निकायबाट एउटा तयारी कुखुरा, एउटा तयारी चाहिँ ब्रोइलर कुखुरा या कुनै कुखुरा तयार हुँदै गर्दा कति पैसा लाग्छ भन्ने कुरा त्यो आधिकारिक आउने बित्तिकै त बेन्चमार्किङ हुन्छ त। अहिले हामी के भनिरहेको छौँ भन्दाखेरि हामी त्यही कुरामा 4 वर्ष अगाडिको मूल्य आउँदैछ होइन, 4 वर्ष अगाडिको त बढेको छैन, किन आत्तिएको, 2 हप्ता भयो भन्दैछौँ हामी।
होइन होइन, मैले अघि भनिसकेँ, भने चल्ला निकालेपछि 72 घन्टाभित्र किसानको खोरमा राखेन भने चल्ला नष्ट गर्नुपर्छ। हुर्किएको अब 35-36 दिनदेखि ब्रोइलर खान योग्य हुन्छ, 45-50 दिनमा बढिराख्यो भनेदेखि जति राख्यो त्यति घाटा पर्छ,
ए सर
त्यसलाई किसानले के
घाटा हुन जान्छ होइन।
हामीले समाचारै बजाएको जबरजस्ती चाहिँ के अरे चाहिँ किसानको चाहिँ खोरमा पसेर चाहिँ तातो पानी खन्याएर मारेको
खोर खोरमा पसेर त नष्ट गरियो,
होइन त्यो होइन, किसानको
भिडियोहरू चाहिँ हामीसँगै छ सर,
भिडियो
खोर होइन,
हामीसँगै छ सर, त्यो
सार्वजनिक छ नि
होइन होइन
भिडियोहरू हामीले राखेका छौँ सर।
होइन, किसानको खोरमा तातो पानी तोकेर मारेको होइन।
ठिक छ, तपाईँहरूको केही प्रतिशत तपाईँहरूको तर्कनाहरू सही भए पनि एउटा तर्कना चाहिँ के चाहिँ गलत छ भने तपाईँहरू राज्यसँगको तपाईँहरूको खिचातानी, ट्याक्सेसनका कुरा, भन्सारका कुरा, राज्यले दिनुपर्ने चाहिँ तपाईँहरूलाई अनुदानका कुरा, सुविधाका कुराहरूमा तपाईँहरूको कुरा मिलेन भनेर तपाईँहरूले एकैपटक चाहिँ उपभोक्तामाथि चाहिँ अन्याय चाहिँ गर्नु चाहिँ यो ठिक भएन।
सुविधाका कुराहरू लिएर।
प्रश्न गर्न पाइने कि नपाइने?
होइन, पाइने त पाइने, तपाईँले बुझ्नु पर्यो। मैले भने नि परल मोल कति हो त्यसलाई छुट्याउनु पऱ्यो कि।
सर हामी बुझिराखेका छौँ तपाईँको 250 रुपियाँको कुखुराको मासुको मूल्य 300सम्म पनि तिर्न तयार भयौँ हामी, तर सर 450 तिर्नु परेको छ।
अनि त्यसमा होइन 250मा किन्दा त्यो प्रत्यक्ष घाटा परेको छ किसानलाई कि, त्यो बुझ्नु न। त्यो त बाध्य भएर किसानले बेच्या हुन् कि घरमा।
त्यसो भए मलाई मेरो बिजनेसको धर्मले के भन्छ, तपाईँहरूकै बिजनेसको धर्म घाटा खाने बिजनेस किन गरिराख्नु भएको छ हजुर?
अब यसैमा लगानी गरिरहेको छ बैङ्कको अरबौँ लोन
नगर्नुहोस् न, नगर्नुहोस् न। राज्यलाई तपाईँहरूले दया गरिराख्नुपर्छ भन्ने छैन, राज्यले विकल्प खोज्ला नि सर।
होइन, यही व्यवसाय गर्नु भनेर बसिरहेको छ, अरबौँ बैङ्कबाट लोनहरू ल्याएको छ, कामदारहरू छन्, सबै छन्। अब तपाईँलाई थाहा छ बर्ड फ्लू आतङ्कको बेलामा फैलिन्छ, अस्ति मान्छे मर्दा कति आतङ्क भयो, कति आतङ्क भन्नु त।
ठिक छ, त्यो कुरा ठिक छ सर, तपाईँहरूको लगानी छ भन्दैमा चाहिँ
यसो छ अनन्दजी, म यसमा थोरै
उपभोक्तालाई त केही हल्ला चलाए बेला नखाइदिए भनौँ न। हामीले
अनन्तजी म थोरै कुरा जोड्न चाहेँ। जस्तो के छ भन्दाखेरि म यो कार्यक्रम बसमा आउनुभन्दा अगाडि पनि मलाई केही किसानले फोन गर्नुभएको थियो। किसानको दुईवटा कुरा छ, चल्लाको मूल्य पनि बढ्यो, दानाको मूल्य पनि बढेमा एक घन्टामा बढाउने, अहिले घटाइएको छैन। दाना र चल्लाले गर्दा हामी किसानलाई कुखुरा खोरमा हाल्न सक्ने अवस्था सिर्जना गराइयो। कसले गराइयो त भन्दाखेरि पोल्ट्री व्यवसाय महासङ्घले चाहिँ हाम्रो चल्ला खोरमा हाल्न सक्ने अवस्था चाहिँ दाना र चल्लाको मूल्यले गराइयो भनेर किसान गुनासो आउँदैछ। अनि उहाँहरू के भन्नुहुन्छ, किसानको नाम लिइरहनु भएको छ, किसान हामी नसकिने भने हात उठाइरहेको अवस्था छ, उहाँहरू किसान बाँच्दैन पनि भनिदिइरहनु भएको छ। भनेपछि एकदमै यो के भन्ने अब यसलाई कसरी बुझ्ने भन्नुहोस् त। अनि उपभोक्ता पनि तपाईँ अहिले भन्नुभयो एक हप्तामा एक दिन मासु खान सक्ने उपभोक्ता पनि अब आधी किलो खाने पनि एक पाउ खाने हो कि एक पाउ खाने चाहिँ खाँदैन खाने हो कि भनेपछि त्यो खान पाउने अधिकारबाट पनि वञ्चित भए।
न्यूनतम आय भएको मान्छे चाहिँ खान सक्ने अवस्था रह्यो र सर? नारायण सर, न्यूनतम आय भएको मान्छे अब मासु नखाने, मासु खानेलाई चाहिँ रोक लगाइदिने भने।
मैले भन्ने भने 300 बजारमा हुन पर्ने 300देखि 350सम्म हो। अस्तिको कारण सिजनले पनि यस्तो भएको मैले भनिहालेँ नि, अहिले बढ्दैन, धेरै मोर्टालिटी हुन्छ, हुर्काउनु गाह्रो छ, लगातार लस पछि किसानले राखेनन्। अब तपाईँ भनौँ न 3 किलोको कुखुरा बजारमा कहिले 3 किलो हुन्छ, कहिले 1.5 किलो हुन्छ। 3 किलोको 1 किलो मासु बनाउनु पऱ्यो भने 3 किलो कुखुरा काट्दा जर्ती कम जान्छ, अब 1.5 किलोको कुखुरा काट्दाखेरि जर्ती बढी जान्छ, आन्द्रा भुँडी त्यत्तिकै हुन्छ, टाउको खुट्टा त्यत्तिकै खेर जान्छ। यो सिजनले गर्दा पनि यस्तो भएको हो कि अहिले वेट नआउने, मर्ने विभिन्न कारणले हो कि।
अब त्यही त सुन्नु न,
त्यो चल्ला मारेको मात्रै कारण होइन, त्यो पनि हो, त्यसले पनि अलिकति असर गरेकै हो।
मैले उपभोक्ता तर्फबाट हजुरलाई सोधेँ, जस्तो कि 300देखि 350 हुनुपर्ने भन्दै गर्दा 400देखि 450मा भएको त त्यो बिचको जुन अराउन्ड 100 रुपियाँ भनौँ न, करिब 100 रुपियाँ त कसले लिइरहेको छ त अहिले?
होइन, त्यो सबै ठाउँ भएको छैन। मैले भन्ने भने 390 पनि बेचिरहेको छ, भोलिदेखि 375 बेच्छन्। जबकि कुल म भर्खर पनि त्यो मिटिङमा कुरा उठिरहेको थियो, उहाँले भनिसक्नु भएको छ भोलिदेखि 375को बिल भइ हुन्छ। ठुला कोलेस्ट्रोल भनौँ न, सानोमा 10-15 रुपियाँ बढ्यो भने त्यति हो कि।
मलाई भन्नुहोस्, तपाईँहरू आफ्नो उचित मूल्य लिनको लागि, बजारको मूल्य व्यवस्थापन गर्नको लागि 10-10 दिनसम्म चाहिँ हडताल गर्ने, आन्दोलन गर्ने, उत्पादन बन्द गर्ने।
अनि तपाईँले बुझ्नु भएन, त्योभन्दा अगाडि पनि हामीले निस्केको आदि चल्ला मारेकै थियौँ, खाल्ला हालेकै थियो, अघोषित रूपमा हामीले मारेकै हो कि। र त्यो गरेपछि पनि पछि चल्ला बिगेन हाम्रो, त्यो पनि हामीले खाल्ला हालेकै हो। हाम्रो व्यथा तपाईँलाई के अरूलाई के थाहा भन्नु त?
व्यथा त भन्नु पर्यो सर, व्यथा त सुनाउनुहोस् न।
यसको प्रकृति कस्तो हो?
व्यथा सुनाउनलाई तपाईँलाई बोलाएको छु, तपाईँ व्यथा सुनाउनुहोस्। तर राज्यसँग गर्नुपर्ने व्यथा चाहिँ तपाईँहरूलाई चाहिँ उपभोक्ताको थाप्लोमा चाहिँ किन सर?
उपभोक्ताको थाप्न नहालिदिनुहोस् भन्ने चाहना हो।
होइन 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 होइन, 20-30 रुपियाँ महँगो भएको
मेरो प्रश्न एकदमै सपाट प्रश्न के हो भने उपभोक्ताको थाप्लोमा यति महँगो चाहिँ मार किन सर?
अस्ति 20-30, अहिले 20-30 रुपियाँ महँगो भएको त
राज्यसँग तपाईँ झगडा गर्नुहोस्, राज्यसँग डिल गर्नुहोस्, तपाईँसँग मिडिया हुनेछ, हामी हुनेछौँ र राज्यलाई हामी भन्नेछौँ कुखुरा व्यवसायहरू चाहिँ मारमा छन्, राज्यले चाहिँ उहाँहरूको चाहिँ विषयवस्तुलाई ध्यान दिनै पर्छ।
सम्बोधन गर्नुपर्छ भन्नु न।
तर तपाईँहरू त राज्यलाई चाहिँ झकझकाउनु हुन्न, तर उपभोक्तालाई चाहिँ तपाईँहरू चाहिँ थाप्लोमा चाहिँ यस्तो सर राज्यसँग तपाईँहरू झगडा गर्नुहोस् न, राज्य त
समस्या त्यही हो त। अहिले चल्ला उहाँहरूको एकाधिकार छ, दाना उहाँहरूको एकाधिकार छ। अनि
होइन, तपाईँले भन्नुभयो नि
राज्यसँग माग्ने त सबैले हो नि सर, तपाईँ हामी सबैले माग्ने राज्यसँग हो नि।
अनि सुन्नु, अनि भन्न खोजेको अनि अर्को एकदमै एकदमै अर्को कुरा के गर्दै हुनुहुन्छ उहाँले, भोलिबाट कुखुराको मासुको मूल्य 375 हुँदै भन्दै हुनुहुन्छ भनेपछि यो मूल्य तोक्ने अधिकार कसले दियो क्या? यो आश्चर्यको विषय, कुनै पनि कानुनले सङ्घलाई मूल्य तोक्ने अधिकार दिँदैन, तोक्नै पाइँदैन। यो पूर्ण रूपमा निषिद्ध कार्य हो, यो कानुनद्वारा वर्जित गरेको विषय हो। कुनैको सङ्घ यो या त्यो सङ्घको नाममा मूल्य तोक्न पाइँदैन। आफ्नो व्यवसायिक हकहितका विषयमा एजेन्डा उठाउने अधिकार आफ्नो ठाउँमा होला, तर बजारको मूल्य 375 है, योभन्दा कम नगर, योभन्दा बढी नगर भन्ने हिसाबले जुन किसिमको होइन त्यो किसिमको चाहिँ डिक्टेटरसिप,
होइन, कम गर्ने बेच्न पाउँछ, नपाउने होइन। एउटा पनि त्यो पनि एउटा बिचको ऊ राखिदिए मात्रै हो होइन।
त्यो किसिमको डिक्टेटरसिप लागू गर्नै पाइँदैन। आज विभागमा यदि त्यो किसिमको सहमति भएको छ भने त्यो विभागले गैर कानुनी काम गरेको छ, विभागले त्यो यदि तोकेको छ भने त्यो गर्न पाइँदैन।
होइन, उसँग त्यो घटाउने भन्ने निर्णय भएको होइन, त्यो होइन,
ल
हेर्नु है,
त्यो होइन।
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् नारायण सर। अब हामी एकदमै चाहिँ तातो कुरा गऱ्यौँ। अहिले चाहिँ जुन प्राइस बढेको छ यो मूल्यले चाहिँ कसलाई फाइदा हुँदैछ? राज्यलाई, व्यवसायीलाई, किसानलाई, उपभोक्तालाई, कसलाई?
किसानलाई अलिकति राहत भएको छ, पहिले पहिले घाटाको अलिकति पूर्ति गर्दैछन् किसानहरू भनौँ न। विगत लामो समयदेखि पऱ्यो घाटामा यसले केही न केही अलिकति
यो कति दिनसम्म चाहिँ चल्यो भने चाहिँ उहाँहरू चाहिँ नाफामा पुग्नुहुन्छ?
यो चल्न त यो त 5-6 महिना चल्नुपर्छ, तर यो एक महिनाभन्दा बढी चल्दैन। हेर्नुहोस्, क्रमशः अब घट्दै आउने हो होइन। 300देखि 350को उसमा हुन्छ मेरो विचारमा, एक महिनादेखि 1.5 महिनासम्म हुने यही नै हो। अस्तिको घाटा जुनसुकै ऊ पनि धेरै कम आएपछि अलिकति माथि जान्छ नै, यो त अर्थशास्त्रको सिद्धान्त नै हो नि। धेरै तल आएपछि त माथि जान्छ जान्छ कि त्यो। हाम्रो किसानहरू पनि कस्तो छ भने अलिक भाउ नआएको बेला पाल्दैन, खोर खालिरहेको छ। अब अलिकति भाउ आयो भनेदेखि आफू सुत्ने कोठामा पनि कुखुरा पालेर
ठिक हो, तपाईँले अर्थशास्त्रको कुरा गर्नुभयो, अर्थशास्त्रमा यस्तो पनि छ, डिमान्ड अनुसार सप्लाई हुन्छ भन्ने कुरा पनि त ठिकै हो। डिमान्ड र सप्लाई बिचको तालमेल पनि इक्वालिटी हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि हुनुपर्छ, ऱ्यासनल हुनुपर्छ भन्ने कुरा हो।
मूल्यमा प्रभाव पार्ने त्यसैले हो।
तर बजारलाई नै चाहिँ ठप्प गर्ने, नियन्त्रण गर्ने काम चाहिँ इकोनोमिक्समा चाहिँ त्यसलाई क्राइम भन्दो रहेछ, त्यो पनि हो नि।
होइन, त्यो सिजनले गरे त्यो मात्रै काम होइन भने मैले भनिहालेँ होइन।
अनि मैले जोड्न खोजेको के हो भन्दा राज्यले सहयोग गरेको छ। अवैध कुखुरा भनेर त्यत्रो चाहिँ भनौँ न हाम्रा विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालय प्रहरीहरूले अवैध कुखुराहरू भारतबाट आयात गरेका कुखुराहरू नष्ट गरिरहेको छ, नियन्त्रण गरिरहेको छ। नेपालकै व्यवसायले, नेपालकै पोल्ट्री व्यवसायलाई नै आत्मनिर्भर गराउने भनेर राज्यका सबै संयन्त्र यदि हामीले पनि त्यत्रो चाहिँ एउटा व्यवसायिकै पक्षमा गरेको अवस्थामा 81 अहिले तपाईँले भन्नु जस्तै गरेर राज्यसँग नमिलेका कुराहरू, राज्यले चाहिँ बढाएका ट्याक्सका कुराहरू, राज्यसँग नमिलेका बुँदाहरू ल्याएर उपभोक्ता टाउकोमा राख्नु चाहिँ ऱ्यासनल भएन, त्यो न्यायोचित भएन, त्यो कानुनसम्मत भएन।
होइन, त्यो त कस्ट प्राइसमा त्यो त कस्ट प्राइसमा जोडिने होइन।
अनि तर बढी भयो नि त। हामीले त डबल पनि कुनै पनि दुनियाँमा डबल, ठ्याक्कै डबल 100% भन्ने कुरा त अब मैले के भन्दाखेरि एउटा कानुनको विद्यार्थीको नाताले कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐनले कुनै पनि 20%भन्दा बढी मुनाफा लिन नपाउने, मूल्य एकैचोटि बढाउन नपाउने भन्ने कुराहरू अब यो अचम्म लाग्छ।
ए बाबा, तपाईँ
यो कानुन कसलाई लागू हुने हो, कसलाई लागू हुने हो? यो चाहिँ सामान्य त्यो भातहरू बेच्ने, त्यो पानीपुरी चटपटीहरू बेच्ने एकदम न्यून
नारायण सर एउटा
होइन
त्यो
कुरा अझै बताइदिनुहोस् न,
तपाईँ डबल भन्नुभयो नि, कस्ट प्राइस 300 कस्ट प्राइसभन्दा बाट 600 भएको डबल हुन्छ। तपाईँ कस्ट प्राइस 300 पर्छ, अस्ति 200 240 50मा उसले घाटा खाएर बेचिरहेको छ भने अनि त्यसलाई आधार मान्नु भएन कि?
उपभोक्ताले तपाईँ त्यो यो तपाईँको तर्क हो सर, तपाईँको तर्क हो सर, तपाईँको तर्क हो।
उपभोक्ता
उपभोक्ताले त 250 मा मासु खाएको हो नि सर,
त्यही त उसलाई त के थाहा घाटा कति थियो नाफा कति थाहा उसले बुझ्छ
त्यो त नेपालमा बर्फो
उपभोक्ताले त 250 मा
र?
होला, हामीले कुखुरा त्यो त बर्फो भएकोले हामीले कुखुरा पनि सित्तै पनि बाँडेको थियौँ, लैजाऊ
मासु खाएको हो नि सर।
उसले बुझ्न सक्दैन त, सक्छ?
भनेर, दाना खाउनु नसकेर सित्तै पनि बाँडेको थियौँ कि।
एउटा सामान्य नागरिक बुझ्न सक्दैन, सक्छ सबै कुरा। त्यही भएर मैले के भने म पुनः दोहोऱ्याउन चाहन्छु कि होइन, सुन्नु न, हो त्यही भएर मैले के भन्छु भन्नु भने अब पनि व्यवसायीहरू इमान्दार नहुने, राज्य जिम्मेवार नहुने हो भने सचेत जागरुक उपभोक्ता म त यहीँबाट आग्रह गर्न चाहन्छु, बहिष्कार गरौँ।
तपाईँले त बुझाइदिनु पर्ने हो नि त, तपाईँको दायित्व हो नि त।
राज्यलाई जिम्मेवार बनाउन, व्यवसायलाई इमान्दार बनाउनको निमित्त पनि हामीले बहिष्कार गर्नुपर्छ, गर्नै पर्छ अब।
उपभोक्ता त तपाईँहरूको विरुद्ध पनि र सरकारको विरुद्ध पनि चाहिँ आन्दोलन गर्नुपर्ने यो भयावह स्थिति सिर्जना
किनकि केही पनि होइन
होइन, सरकार विरुद्ध गरेकै होइन कि यो
गर्दैन
यिनीहरू केही पनि होइन उपभोक्ता
यो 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 ब्यालेन्स
सर।
भन्ने किसिमको।
तपाईँहरूको अहिलेको यो अहिलेको डिस्प्युट, अहिलेको यो टसल चाहिँ राज्यसँग हो नि होइन र?
होइन होइन होइन, खालि यो बजारमा बढी ओभरफ्लो भएकोलाई मिलाउनु मात्रै हो कि यो।
अहिले के हो भन्दा माग र आपूर्तिमा खलल गर्ने, माग अनुसारको आपूर्ति नगर्ने, बजारमा मूल्य बढाउने भएकै त्यही हो
होइन, यो यस्तो चलन छिमेकी देशहरूमा इन्डियामा पनि चलन छ कि, उनीहरूको पनि 8-10 दिन चाहिँ चल्ला चाहिँ चल्ला 6 होलिडे भनेर गर्छन् कि छिमेकी राष्ट्रमा पनि यो चलन छ कि भएकै हो कि होइन।
होइन। यसरी यस्तो किसिमको गैर कानुनी काम दुनियाँमा कहीँ पनि गर्न पाइँदैन, यस्तो किसिमको गैर कानुनी काम कहीँ पनि गर्न पाइँदैन।
यहाँ उपभोक्ताहरूले रोकेको छ भिन्ने कुरा होइन, यस्तो चाहिँ बेला बेला हुन्छ कि।
बजारमा गएको आपूर्तिलाई अवरोध गराएर, आपूर्ति कम गराएर मूल्य बढाउने किसिमको जुन प्रपञ्च देखियो त्यो अहिले तपाईँहरू लजिक दिनुहुन्छ किसानको मूल्य नपाउने, जाडोको समयमा कम उत्पादन हुने भन्ने किसिमको लजिकल देखाएर अल्टिमेटली तपाईँहरूको गोल भनेको के हो त? जसरी हुन्छ मूल्य बढाउने। तपाईँको पहिलो टार्गेट बेच मार्केट 400 गराउने किसिमको जुन टार्गेटमा जानुभएको थियो, तपाईँहरू सफल हुनुभयो।
होइन, सकेसम्म कस्ट प्राइस त लिने हो।
तर के हो, तपाईँहरू सफल हुँदै गर्नुभयो, राज्य र उपभोक्तामाथि तपाईँले अपराध गर्नुभयो।
त्यो होइन, तपाईँले नबुझेर हो, तपाईँले बुझी बुझी पनि बुझ पचास लाग्छ मलाई चाहिँ होइन।
नबुझे कसरी नबुझे, कसरी बुझ पचाउने मैले?
अब कस्ट प्राइसलाई हेर्नु परेन भने
उपभोक्ताले एक महिना अगाडि 240मा खाएको कुखुरा मासु आज 420मा तिर्दै गर्दा पनि मैले नबुझे हुन्छ भने त दुनियाँले के भन्नु सक्छ अन्त? यिनीहरू केही पनि बुझेका छैनन्, उपभोक्ताले जे गरे पनि पठाइदिन्छ।
अनि खसी
मैले भनेको किसिमको
अनि 4-5 वर्ष अगाडि खसीको मासु चाहिँ 600 500 600 थियो होइन, 600बाट अहिले 1200 हुँदा तपाईँले हेर्नु न।
खसीको कुरा खसीका मानिससँग छलफल गरौँला।
अनि कुखुरा मासु त आजभन्दा 10-12 वर्ष अगाडि कुखुरा मासु त्यो 350 खसीभन्दा महँगो थियो, हाराहारीमा थियो कि
सुन्नुहोस्, हामी होइन सुन्नु न, होइन कसैले चाहिँ यहाँ चोरेर चाहिँ अरबौँ पैसा कमायो भने हामी चोर्न जाने मिल्छ र? मिल्दैन नि त। त्यस कारण हामीले जे काम गरेका छौँ, हामीले जे कर्म गरेका छौँ, हामीले गरेको कर्म इमान्दारीपूर्वक गरौँ न। हामीले बारम्बार मैले तपाईँको यही टेलिभिजनमा चाहिँ अध्यक्षज्यूसँग छलफल गर्दा हामी के सरकारको निकाय झकझकाउँ, के हो त किसान र उद्योगिक व्यवसायको समस्याहरू, राज्यले के के कुरा अझ बढी अनुदान दिन सक्छ, अझ बढी छुट दिन सक्छ, अझ बढी उपभोक्ता र चाहिँ त्यसका प्रयोगकर्तालाई खानाको निम्ति उत्पादित गर्न सक्छ, त्यो लिएर आएर हाम्रो उत्पादन बढाउनेसँगै खपत बढाउँदै गरौँ जाउँ न। जति बढी खपत भयो, जति बढी उत्पादन भयो, त्यतिकै मार्जिन त केही मात्रामा बढ्छ नि त, बढ्दैन र? बढ्छ। फरक कृतिको व्यवसाय भए पनि माग र आपूर्तिमा तालमेलमा असर नगरिकन उत्पादनसँगै उपयोग बढाउने भने केही मात्रामा, जस्तो कि तपाईँ 1 लाख कुखुरा उत्पादन गरेर चाहिँ 2 लाख कमाउनुभन्दा 2 लाख कुखुरा उत्पादन गरेर 4 लाख रुपियाँ कमाउँ न, त्यो रेसियोको आधारमा मार्जिन तय गर्ने किसिमको वातावरण चाहिँ बनाएनौँ। अब तपाईँसँग भने तपाईँ बुझ्नु भएन, हामी 14-15 महिना घाटा थियौँ, 5-6 महिना घाटा थियौँ भने त्यो 14 महिना 15 महिना बर्ड फ्लूका चाहिँ घाटा लिएर आएर अहिले 1-1.5 महिना उठ्छ भन्ने कुरा गऱ्यो भने त्यो न्याय हुन सक्दैन।
होइन। 14 महिना घाटा पनि त 14 दिन पनि भएन, भर्खर 2 हप्ता भयो कि। तपाईँ किन आत्तिनु पर्ने, त्यस्तो पहाडे खसेको छ र भने कि
तपाईँ जब तपाईँहरूको आन्दोलन पश्चात कुखुराको मासुको मूल्य 10, 20, 15, 20 बढ्दै बढ्दै गइसक्यो।
पसले मेरो प्रश्न, तपाईँहरू उत्पादन गर्नुहुन्छ, तपाईँहरू किसानलाई दिनुहुन्छ, तपाईँहरूको सामान चाहिँ काठमाडौँको पसलसम्म आइपुग्छ, यो 1 किलोमा एउटा पसलेले कति फाइदा खानुपर्छ?
हामीले त चल्ला उत्पादन गर्ने हो। बढी 5 रुपियाँ 10 रुपियाँ हो।
तर अहिलेको रेसियोले के भन्छ भने 20 देखि 50 रुपियाँसम्मको चाहिँ फाइदा खाँदैछ। यहाँनिर पनि त सर हामी माथि अन्याय भयो नि सर।
त्यो चाहिँ उहाँहरूले त्यो त्यस्तो पसलमा गएर चाहिँ अनुरोध गर्न सक्नुहुन्छ उहाँले होइन। त्यो हाम्रो चाहिँ त्यो 30-40 रुपियाँ नाफा खानुहोस् भनेर हामीले भनेको छैनौँ। हामीले दिने चाहिँ 5-10 रुपियाँ नै हो मुनाफा।
अहिले मुख्य समस्या जड भनेको चल्ला र दाना हो होइन। किसानको धेरै किसानको कुरा समस्या के छ, चल्लाको नि मूल्य बढ्यो, दानाको नि मूल्य बढ्यो, हामी खोरमा राख्न सक्दैनौँ भन्ने कुरा आउने बित्तिकै त समस्या त्यहाँ हो क्या। अब नियमन गर्दै गर्दा होइन सुन्नु,
यो मासुको भनेको यो पनि हो कि अस्ति 15 अब 55 रुपियाँ पर्ने चल्ला, अस्ति 10-15 रुपियाँ त्यो सधैँ त्यो खोजेर पाइन्छ त भने तपाईँले किन नबुझ्यो भने कि? अब तपाईँले भन्नु नि दानाको हो, अब दाना बढाएको थियो तर हाम्रो गोदाममा सबै महँगोको सामान छ, उहाँ घट्यो, त्यो आउनु टाइम लाग्छ, तैपनि हामी 3-4 दिनमा दाना घटाउँदैछौँ
अनि 2 महिनापछि गएर तपाईँ पुसमा खोजेको मूल्य पाउनुहुन्छ, बढिहाल्छ नि त भन्ने कुरा गर्दै गर्दा ऱ्यासन त्यो अलिकति न्यायोचित भएन।
होइन। कहिले
उपाध्यक्षज्यू, अब के हो, म पुनः दोहोऱ्याउन चाहेँ, तपाईँ जिम्मेवार मान्छे, जिम्मेवार सङ्घको जिम्मेवार पदाधिकारी, म त एउटा सामान्य उपभोक्ता हो, उपभोक्ताको तर्फबाट केही होइन हो, मैले केही उपभोक्ताका कुराहरू, उपभोक्ताले गरेका गुनासोहरू र केही किसानले गरेका कुराको आधारमा यो टेलिभिजनमा आएर मैले आम उपभोक्ताको तर्फबाट बोल्दै गर्दा म पुनः दोहोऱ्याउन चाहन्छु, उपभोक्ताले न्यायोचित रूपमा वस्तु र सेवाको उपयोग गर्न पाउनु उपभोक्ताको मौलिक अधिकार हो।
हामी पनि उपभोक्ता पनि हौँ,
बजार उपभोक्ताको दयाले चलेको हुन्छ, त्यो उपभोक्तावादको सिद्धान्त हो। उपभोक्तालाई जागरुक गर्ने काम मेरो मात्रै होइन, तपाईँ सबै सेवा प्रदायक वस्तु उत्पादकको पनि हो। तपाईँले आफ्नो वस्तु र सेवाको बारेमा आम उपभोक्ता जागरुक गराउनु पऱ्यो नि त। हामीले खै त अहिलेको दिनमा चाहिँ एक मैले अहिले भने नि, हप्तामा 2 किलो कुखुराको मासु खाने मान्छे 4 किलो खाने वातावरण सिर्जना गर्नु पऱ्यो नि त। त्यो गर्न कोही लागेको छौँ? लागेको छैनौँ, लाग्दैनौँ हामी, होइन?
छौँ हामीले गरेका थियौँ, नगरे होइन।
त्यो प्रयास गर्नु पऱ्यो,
हामीले सबै टिममा हामीले
सर मैले चाहिँ सुन्ने गरेको छु विदेशतिर कतिपय देशमा चाहिँ तरकारीभन्दा पनि सस्तो हुँदो रहेछ कुखुराका मासु, त्यही भएर मान्छे चाहिँ तरकारी किन्नुभन्दा सजिलो चाहिँ बढी खान्छन्, हप्तामा प्रायः 7 दिन खाँदो रहेछ।
सफल हुनु पऱ्यो। मासु खाने
त्यसले गर्दा त झनै चाहिँ व्यवसायमा त अर्को पनि सिद्धान्त हो नि, जति चाहिँ मार्केटमा सप्लाई भयो त्यति चाहिँ तपाईँहरूले बेच्नुभयो भने जति जति बढी बिक्री भयो त्यसमा चाहिँ मुनाफा कम राख्यो, मार्जिन कम राख्यो पनि धेरै चाहिँ सेलिङ हुन्छ, त्यसबाट पनि त धेरै कमाइ हुँदो रहेछ नि।
जति बिक्री बढ्यो मुनाफा त्यति बढ्यो।
होइन यस्तो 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 छ कि किसान
त्यो सिद्धान्तलाई तपाईँहरूले अङ्गीकार नगर्ने, तर एकैपटक चाहिँ मोटो रकम चाहिन्छ भन्ने चाहिँ तर्कना सुन्यो नि सर।
त्यो हामीले लिएकै होइन कि यो किसानले हातमा नाफा भने किसानको कुरा हो होइन, किसानले पाल्ने हो भने उनीहरूलाई नाफा हुने हो कि हामीले हुँदा पनि होइन कि यो हामीले न बोइलर पालेको छौँ न के छ, हामीले त सिर्फ चलन निकाल्छौँ हामी।
मलाई अब बताइदिनुहोस्, म आजको यो बहस तपाईँहरूसँग गरिरहँदा किसानहरूले उत्पादन गरेको यो कुखुराको मासु चाहिँ आम उपभोक्ताले खाने कि नखाने, कसरी खाने सर, कसरी खाने, कसरी खाने सर बताइदिनुहोस् न।
खाने किन नखाने? सबभन्दा राम्रो मासु हाइजेनिक भन्ने सेतो मासु हो होइन।
तरकारी पनि त्यस्तै छ हालत, कुखुराको मासुको हालत पनि त्यस्तै छ। अब आम रूपमा चाहिँ उपभोक्ताहरू, न्यून आय भएका उपभोक्ताहरू के गर्ने? अब चाहिँ सबैजना चाहिँ अब भेज हुने त, दाल भात तरकारी मात्रै खानुपर्ने अवस्था हो त? हामीले
होइन होइन, यो यति ठुलो आतङ्कितै भने ऊ भने होइन, 360 70 70 80 90 भने त्यति ठुलो कुरो होइन।
आतङ्कित भयो सर, योभन्दा अगाडि अस्ति पनि आतङ्कितै भएको थियो सर, अहिले पनि आतङ्कितै।
पहिले धेरै सस्तो तल्लो लेभलमा आएको हुनाले यो अलिक देखिया हो।
यो तपाईँहरू त व्यवसायीहरूलाई त आतङ्कित भएको जस्तो देखिँदैन, तर उपभोक्ताको नजरबाट मार्केटमा 500 रुपियाँ लिएर चाहिँ मासु किन्न जाँदा घरमा योजना बनाएर एउटा गृहिणीले, एउटा चाहिँ आम उपभोक्ताले चाहिँ 500 रुपियाँ लिएर मार्केटमा केही सामान किन्न जाँदा ऊ चाहिँ 1 किलो मासु पनि किन्न नसक्ने अवस्थामा पुगेपछि त्यो उपभोक्ताले चाहिँ अब बाहेक उसँग चाहिँ ज्यान गुमाउनु बाहेक अर्को उपाय छ कुनै?
एकदमै विकल्प छैन।
बजारबाटै चाहिँ सुसाइड गर्नु सोच चाहिँ आउँछ कि आउँदैन सर?
होइन होइन, धेरै किसानले चाहिँ सुसाइड गरिसके, कतिका घरखेत लिलाम भइसक्यो, त्योप्रति पनि ध्यान दिनु न।
हामी त भनिरहेका छौँ सर, तपाईँहरू चाहिँ राज्यलाई घाटै खुवाएर चाहिँ दिनुहोस् भनेर भनिराखेका छैनौँ सर।
किसानहरूले राम्रोसँग किसान
म चाहिँ के भनिराखेको छु भने तपाईँहरू पनि बाँच्नुहोस्, उपभोक्तालाई पनि बचाउने दृष्टिकोणले तपाईँहरूको अवधारणा आउनु पर्यो। तपाईँहरू चाहिँ राज्य राज्य राज्य, व्यवसाय व्यवसाय व्यवसाय, किसान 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 मात्रै भनेर भएन, हामी सबैको हातेमालो हुनुपर्दछ भन्ने तर्कना त अघिदेखिको बहसमा सुनेन।
बाँच र बचाउ आएको छैन, छैन, छैन।
होइन,
राज्यलाई पनि झकझक्यौँ, उपभोक्तालाई पनि झकझक्यौँ,
मैले भनिहालेँ यो भने यो अलिक
यसो आनन्दजी,
किसानलाई पनि झकझक्यौँ, तपाईँ सप्लायरहरूलाई पनि झकझक्यौँ।
बाँच र
कहाँनिर चाहिँ तपाईँहरूको मिटिङ पोइन्ट हो, कहाँनिर चाहिँ न्युट्रल पोइन्ट भेट्छ, हाम्रो मिलनबिन्दु कहाँ हो,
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 केन्द्रबिन्दु कहाँ हो भन्ने बहस चाहिँ भएन सर। त्यो बहस खोजौँ न हामी।
बाँच र बचाउको सिद्धान्त गर्ने, किसान पनि बाँचोस्, व्यवसाय पनि आफ्नो सस्टेनेबल होस्, व्यवसाय चलाउन सकोस्, सँगसँगै उपभोक्ताले पनि न्यायित मूल्यमा खान पाओस् भन्ने कुरा आउँदै आएको छैन क्या, आएको छ र।
हाम्रो भनाइ पनि त्यही नै हो, हाम्रो भनाइ पनि त्यही हो।
तर भनाइ मात्रै भयो, व्यवहारमा त्यो देखिएन क्या। हामीले के चाहन्छौँ त,
अब तपाईँ 200 250मा बेचेर त देख्नुभयो, त्यसमा किनेर त खानुभयो नि, त्यो तल्लो उसमा पनि आयो नि त, त्यो त साग काउलीभन्दा पनि सस्तो भयो नि त्यो बेला।
अनि त्यो बेलामा आएको 250 ठ्याक्कै 420 हुनु पनि न्यायचित भयो र किसानले पनि सबै कुरा प्राप्त गर्न सकेको छ र
त्यो त किसानको पसिना हो नि त भन्नु, कति भन्नुभयो तपाईँले? मैले भन्ने 300 रुपियाँ
अब अन्त्यतिर जाउँ, यसको निकास चाहिँ कहिलेसम्म हुन्छ सर? यो कहिलेसम्म हामी चाहिँ यो मूल्यमा चाहिँ मासु खाइराख्नुपर्ने हुन्छ?
होइन होइन, एक महिनाभित्र 350को हाराहारीमा रेट बस्छ होइन। हुनुपर्ने चाहिँ मैले भनिहालेँ अघि होइन, 300देखि 350 भन्दा ठिक्क हुन्छ, घट्दाखेरि 300 बढ्दाखेरि 350।
मनपर्दी मार्केट हो, मोनोपोली मार्केट हो भन्ने कुरा त यसबाट स्थापित भयो सर।
देखियो। अनि उहाँले बस्छ भन्ने बित्तिकै देखिहाल्यो नि त, 350 बस्छ भन्ने बित्तिकै देखिहाल्यो त्यो कुरा त।
के भने हुनुपर्ने चाहिँ त्यो हो कि अहिले किसानले चल्ला राख्न थालेको छ नि त, अहिले अस्ति राखेनन्, सबै खोर खाली छ, अनि कहाँ उम्रिन्छ त भने?
राखेन भन्दा पनि चल्लाको मूल्य बढाएर राखेन भन्छ नि त किसानहरू।
ए बाबा, जम्मा 2 हप्ता भएको छैन चल्ला बढाएको, के कुरा हो तपाईँ?
होइन सुन्नु, 2 हप्ता सुन्नु न, यसै सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई म सानो कुरा रिमाइन्ड गर्न चाहेँ मैले।
13-14 महिना घाटा खाता चाहिँ तपाईँले देख्नुहुन्न, जब 2 हप्ता भयो त्यही पनि कस्ट प्राइसको हाराहारीमा मात्रै छ कि।
जब तपाईँहरूले मङ्सिरको 27-28 गतेबाट आन्दोलन घोषणा गरेर जुन पुसको 7-8 गतेसम्म गर्नुभयो, त्यस होइन ह्याच होलिडेको नाममा चल्ला उत्पादनका रोक्नुभयो, जब त्यसको प्रभाव 8 गतेबाट होइन कि 9, 10, 11, 12 क्रमिक रूपमा बढ्दै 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 गएको हो क्या।
आन्दोलन होइन, 10 दिनको हामीले चल
जब त्यो ह्याच होलिडे मनाउनु बित्तिकै प्रभाव देखेको थियो बजारमा।
होइन, त्यो पछि पनि किसानले चल्ला राखेनन्, त्यो बुझ्नु न तपाईँ।
अन्डाको मूल्य बढ्यो, सुन अन्डाको मूल्य बढ्यो, मासुको मूल्य बढ्यो, किन बढ्यो भन्दाखेरि किसानको निमित्त बढ्ने कुरा भयो। त्यो बेला के कुरा थियो भन्दाखेरि यसको प्रभाव पऱ्यो भने पनि अहिले पर्ने होइन, यस्तो 40 दिनपछि चलन सीमा पर्छ भनेको ठ्याक्कै त्यसो हामीले जे कुरा उठान गरेका थियौँ 40 दिनपछि त्यो प्रभाव देखियो नि त, अहिले प्रभाव देखियो।
अहिलेको अवस्था, यस्तो अवस्था आउनुको एउटा मात्रै कारण म के देख्दछु भने उपभोक्ताहरू चाहिँ सङ्गठित हुँदैनन्, उपभोक्तामाथि जे पनि गर्न पाइन्छ।
नहुनु पाइन्छ भन्ने त्यो
राज्यका केही कमी कमजोरीका कारण चाहिँ व्यवसायीहरू राज्यमाथि हाबी हुनु र उपभोक्तालाई मारमा पार्नु अहिलेको प्रमुख कारण यही हो सर।
एकदमै
होइन, तपाईँ यो व्यवसायिक प्रकृति मैले भन्ने भने चल्ला ल, अनि कुखुरा पनि त्यही हो कि?
ठिक छ, मैले व्यवसायको तपाईँहरूको विपक्षमा म अघिदेखि चाहिँ बहस गरेकै छैन सर। म तपाईँहरू पनि बाँच्नु पर्दछ, तपाईँहरूबाटै चाहिँ उत्पादन भएको चाहिँ के कुखुराको मासु चाहिँ उपभोक्ताले खानु पर्दछ भन्ने तर्कना गरिराखेको छु।
पर्दछ,
तर सवाल के हो भने चाहिँ तपाईँहरूले जबरजस्ती लाग्दैमा चाहिँ खानै पर्दछ भन्ने चाहिँ तर्कना चाहिँ यो ठिक होइन भन्ने चाहिँ हो।
ठिक होइन,
तपाईँहरू चाहिँ न्यूनतम चाहिँ प्राइसमा चाहिँ बेच्नुहोस्, उपभोक्तालाई खाने वातावरण बनाइदिनुहोस् चाहिँ म
हो हो
बनाइदिनुहोस्, त्यही भन्न खोजेको छौँ हामीले।
भनिराखेको छु। उपभोक्ताको क्रय शक्तिलाई चाहिँ छिन गर्ने गरी चाहिँ तपाईँहरूले चाहिँ अहिलेको मार्केट भाउलाई चाहिँ आकाशीय देखाउनुहुन्छ।
सङ्गठित रूपमा मूल्यमा काटिने गर्ने काम नगर्नुहोस्, हाम्रो चाहना त्यति हो।
होइन,
कहिलेसम्म चाहिँ खान पाइन्छ सर? नारायण सर, तपाईँहरू त अब यसको त स्टेक होल्डर हो सर।
मैले भनिहालेँ होइन, त्यो 200 250को चाहिँ त्यो आश चाहिँ नगर्दा हुन्छ, त्यो त धेरै तलको हो, त्यो घाटै पर्ने किसानको पनि पसिना हो त्यो होइन। मैले भन्ने 300 रुपियाँदेखि 350 हुँदा ठिक्क हुन्छ कि, धेरै माथि पनि होइन धेरै तल पनि होइन। यति गर्दाखेरि किसान पनि बच्ने, उपभोक्ता पनि बच्ने, सबै कुरा ठिक हुन्छ कि। यो भने सामान्य हो। मैले भनिहालेँ नि, दाना बनाउनु चाहिने कच्चा पदार्थ एकदम महँगो छ। जबकि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि अहिलेको सिजनमा मकै 25-26 रुपियाँ हुन्थ्यो भने अहिले 40-42 रुपियाँ केजी छ मकै। कहाँ 25-26 रुपियाँ, कहाँ 40-42। भटमासको पिना पहिले 42-44 हुन्थ्यो भने अहिले 65-70 रुपियाँ केजी छ भटमासको पिना। सबै उत्पादनको सामग्री सबै महँगो छ। अब कुखुरालाई घाँस खुवाएर त भएन, पराल मूल्य पनि बढेकै हुन्छ, त्यो अनुसार चाहिँ अब उपभोक्ताले पनि बुझ्नुपर्ने हुन्छ। अनि सधैँ सधैँ
माधवजी, अब राज्यको चाहिँ भूमिका चाहिँ यहाँनिर देखिएको छ। राज्य चाहिँ किन यसरी चाहिँ एक किसिमको चाहिँ शिथिल भएको अवस्था।
राज्य किन शिथिल भयो तपाईँले जोड्दै हुनुहुन्थ्यो। अब यसलाई आम नागरिकले बुझ्दै गर्दा पोल्ट्री व्यवसायी ह्याचरी उद्योगहरूको अब विभिन्न किसिमका दबाबहरू हुन सक्छन् होइन। त्यसका अगाडि ती जो नियमन गर्नुपर्ने निकायहरू छन् ती निकायहरूले चाहिँ कार्यगत रूपमा कारवाही गर्न नसक्नु। म दावाका साथ भन्न चाहन्छु, ह्याचरी उद्योग सङ्घ र पोल्ट्री व्यवसाय महासङ्घको कार्टेलिङको परिणाम आजको अहिले बजारमा देखिएको अवस्था हो। 100% पूर्ण रूपमा कार्टेलिङ भएको हो। यो उपभोक्तामाथिको अपराध हो। मैले सुरुको दिनदेखि त्यही विभाग जसले उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने विभागमा मैले उजुरी पनि गरिसकेको, कार्टेलिङ भएको छ। कार्टेलिङ गर्ने सङ्घ संस्थालाई प्रचलित नियमअनुसार कारवाही गरिपाउँ भनेर गरेको कुरा हो। किन भन्नु होला भने म पुनः दोहोऱ्याउन चाहन्छु, चाहे कृषि विकास मन्त्रालय होस्, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय होस्, पोल्ट्री व्यवसाय महासङ्घ, ह्याचरी उद्योग सङ्घ, जो जो सङ्घहरू मिलेर के हो त वास्तविक रूपमा सरकारको तर्फबाट आधिकारिक धारणा भयो कति हो त बेन्चमार्किङ, एउटा कुखुराको मूल्य, एउटा कुखुरो तयार गर्दै गर्दा लागत मूल्य कति हो, कुखुराको प्रकृति अनुसार, ठाउँ अनुसार। यहाँ के छ भन्दाखेरि मैले काठमाडौँ उत्पादन भएको कुखुरा मूल्य त्यही तिर्नुपर्ने, चितवनमा ल्याएको कुखुरा मूल्य त्यही तिर्नुपर्ने, धादिङको पनि त्यही तिर्नुपर्ने, बनेपा त्यो त धुवाइन लगायत विभिन्न कुरामा त केही त्यो दूरीले त फरक पार्ला नि त। त्यसो भने केही नम त हुन्छ नि त मूल्य निर्धारण गर्ने प्रक्रियाको त एउटा केही त कन्डिसन हुनसक्छ। हो, त्यो कन्डिसनलाई अप्लाई गराएर राज्यले कुनै किसिमको बेन्चमार्किङ गर्यो भने यो उपभोक्ताले न्याय पाउँछन्, होइन भने अहिले म पुनः दोहोऱ्याउन चाहन्छु, उपभोक्ताको दयाले बजार चलेको हुन्थ्यो, तर यहाँ विडम्बना कसैको दयाले, बजारको दयाले उपभोक्ता चलेको छ। सङ्गठित नभएको उपभोक्तालाई जे गर्दै पनि हुन्छ, जति मूल्य तोक्दै पनि हुन्छ। र अहिले पनि के छ भन्दाखेरि म उहाँकै शब्द सापट लिएर भने मैले भोलिको दिनमा केही घट्दैछ केही बढ्दैछ भन्ने कुरा त्यो व्यक्तिले संस्थाले घटाउने होइन कि हामी राज्यले नै खुल्ला अर्थनीति, हामी डब्लुटिओको चाहिँ मेम्बर, अरू कुरा केही आपत पऱ्यो भने चाहिँ ए म डब्लुटिओको मेम्बर भनेर मुड्की बटार्दै जाने, अनि आफ्नो प्रतिकूल हुने बित्तिकै चाहिँ अनि कसैले सङ्घ यो या त्योले सङ्घले मूल्य तोक्ने कुरा पूर्ण रूपमा गैर कानुनी हुन्छ। जुन सङ्घले मूल्य तोकेको छ एक नम्बरमा त्यही गैर कानुनी भयो। सरकारले चाहिँ छोडिसकेपछि मूल्य बजारले तोक्नुपर्छ, दानाको मूल्य, चल्लाको मूल्य न्यायोचित हो कि होइन। अहिले बारम्बार व्यावसायिक तर्फबाट, पोल्ट्री व्यवसाय महासङ्घबाट, ह्याचरी उद्योग सङ्घबाट किसानको मात्रै नाम आइरहेको छ। हो, किसानलाई मारेपछि कोही पनि छैन। अहिले उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँलाई, तपाईँकै उसमा 240मा खाँदाखेरि किसानको आँसु खानुभयो, आँसु पिउनुभयो भन्ने कुरा आउँदै थियो। वास्तवमै त्यो किसानको आँसु हो कि किसानको त्यो के हो त भन्ने कुरा चाहिँ राज्यको एथेन्टिक निकायले पत्ता लगाइदिनुपर्छ, अनि मात्रै यो समस्या समाधान हुन्छ। होइन भने राज्य कमजोर छ, राज्यको निकायसँग त्यो किसिमको मेकानिजम छैन। आजको दिनमा पनि नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने निर्धारण संयन्त्र छैन। त्यस कारणले मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्रको विकास सँगसँगै वास्तविक कुरा के हो पत्ता लगाएर बाँच र बचाऊ। हामी व्यवसायीलाई पनि घाटामा देऊ भने भन्दैनौँ हामीले।
ओके राइट,
भनेपछि यो सबै कुरा सिद्धान्त गर्नुको निम्ति राज्य जिम्मेवार बन्नुपर्छ, व्यवसाय इमान्दार बन्नुपर्छ। तर विडम्बना यो एकादशीको कथा भयो, सैद्धान्तिक चाहिँ सिद्धान्त भयो, तर न राज्य जिम्मेवार भयो न चाहिँ व्यवसाय इमान्दार भयो। त्यस कारणले यो दुवै पक्षको मारमा आज तमाम लेमेन उपभोक्ताहरू जो दिनभरि श्रमिक गरेर बेलुका अलिकति मासु खाउँ नि त, दिनभरिको थकान मेट्न मासु र भात खाउँ भन्ने कुरा पनि चाहिँ खुसिएको छ। यो धारा 44 को अधिकार कार्यान्वयन गर्नुको निमित्त म इमान्दारीपूर्वक आफ्नो व्यापार व्यवसाय गर्न व्यवसायले आग्रह गर्न चाहन्छु र राज्य पनि जिम्मेवार बन्न आग्रह गर्न चाहन्छु।
ओके, आजको बहसको निचोड के हो भने सम्पूर्ण स्टेक होल्डरहरू एक ठाउँमा बसेर अहिले देखिएको यो मनपरी
एकदमै अन्त्य गर्दै
तन्त्रलाई चाहिँ अन्त्य गर्नुपर्दछ। बजारमा कुनै पनि विषयवस्तुको आपूर्तिको सवालमा कार्टेलिङ हुनु हुँदैन, कानुनी राज्यको स्थापना हुनुपर्दछ, राज्य जिम्मेवार हुनुपर्दछ, व्यवसायीहरू इमान्दार हुनुपर्दछ।
हुँदैन, अनुभूति हुनुपर्छ, सही कुरा।
बजारमा उपभोक्तामाथि मनपरी तन्त्रको तरिकाले बजार मूल्य निर्धारण गर्नु हुँदैन। राज्यको ध्यान तत्काल यो दिशातर्फ अगाडि जाओस्।
उपभोक्ता पनि जागरुक भएर खबरदारी गर्नुपर्छ,
यही कारणले चाहिँ उपभोक्ताहरू आन्दोलित हुनुपर्ने अवस्था सिर्जना नहोस्।
नहोस्।
समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिएँ।
हवस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
ल, मेरो पनि धन्यवाद। अब।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।